के देखेँ?
Yes, sir.
Okay, welcome to Easy Math Learning Classes. म चाहिँ अङ्कित कुमार कर, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। ल, हामीले चाहिँ लास्ट सेसनमा के पढाएको थियौँ त? डेरिभेटिभ्सको केही रुल्सहरू पढाएको थियौँ, हो? ओके, हामीसँग अहिले को मोहम्मद साहिल क्लासमा हुनुहुन्छ?
हजुर दाइ, भन्नु न।
के डेरिभेटिभ पढ्दाखेरि हामीले कतिवटा रुल पढ्यौँ?
नौवटा।
नौवटा। के के रुल पढ्यौँ अलिकति भनिदिनुहोस् त। फर्स्ट रुल हाम्रो के थियो?
मलाई कोहीले म्युट हानिदिरहेको छ कि?
कसले म्युट हानिदिरहेको छ? यस्तो बदमासी चाहिँ क्लासमा नगरौँ है, मलाई छिटो रिस उठ्दैन।
एउटा
Okay,
constant rule हो, constant rule, coefficient rule, sum rule होइन, product rule, quotient rule and chain rule, inverse rule and parametric rule.
Parametric function rule. Okay, त्यसो भए तपाईँलाई पावर रुलको हामीले पढाएको छौँ है।
पढाइसु power rule.
Power रुलमा चाहिँ फर्मुला के थियो?
Dxn by dx is equals to n into n to the power n minus 1.
Very good. Okay, Vaibhav Jha क्लासमा हुनुहुन्छ?
Yes sir.
हामीले चेन रुल पढाएको थियौँ हो?
Yes sir.
Chain rule बुझाएको छौँ? चेन रुल के थियो भनिदिनुहोस् त।
Dy by dx equals to dy by du into du by dx भन्ने फर्मुला चाहिँ।
ओके, भेरी गुड, तपाईँलाई फर्मुला चाहिँ थाहा रहेछ। आँचल शाह,
Yes sir.
हामीले डिफ्रेन्सिएसन पढ्दाखेरि एउटा सानो कुरा थियो। के कुरा थियो भन्दाखेरि यदि मेरो फङ्सन कन्टिन्युअस छ भने के त्यो डिफ्रेन्सिएबल हुन्छ?
LHL र RHL को।
सबै कन्टिन्युअस फङ्सन चाहिँ डिफ्रेन्सिएबल हुन्छ। मेरो क्वेसन यति मात्रै हो, चाहे होइन मात्रै भनिदिनुहोस्। All continuous functions are differentiable question mark, yes or no?
Yes sir.
Very good. Okay, Himanshu Kumar Ojha,
Yes sir.
के तपाईँको साथीले भनेको एन्सर ठिक छ?
होइन,
त्यसो भए के हुन्छ?
त्यो नो हुन्छ sir. All derivatives are continuous but all continuous are not derivation.
Very good, बुझ्नुभयो Aanchal sir?
Yes sir.
Okay, Pratibha Singh
Sir.
क्लासमै हुनुहुन्छ है?
हजुर।
हामीले फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ पढाएको थियौँ।
सरी सर, त्यो त्यति बेला मेरो लाइन कटेको थियो, म बिचैबाट गइसकेको थिएँ।
ए okay, it's okay. Anushka,
Yes sir.
first principle of derivative पढ्नु भएको थियो है प्रिभियस क्लासमा?
Yes sir.
के थियो फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ अलिकति भनिदिनुहोस् न। अनलाइन क्लास छ, लेखेको पनि हुनु, लेख्नु पनि भयो होला कपीमा, त्यो हेरेर भन्दा पनि हुन्छ। अब लेख्नु नै भएको छैन भने त अलिकति गाह्रो भयो। के हो होइन के त भनिदिनुहोस्, वेट गर्दैछु एन्सरको लागि।
सर, त्यो मेरो लेख्न छुटेको थियो।
लेख्न छुटेको थियो, भेरी गुड, केही छैन, पछि स्लाइड हेर्दाखेरि चाहिँ लेखिहाल्नु होला है। Okay, Siddhi Mishra,
Yes, sir.
तपाईँले पढ्नु भएको थियो है, लेख्नु पनि भएको थियो। के हुन्छ त्यसो भए यो lim first principle of derivative
First principle of derivative. First principle of डेरिभेटिभमा एउटा त्यो फङ्सन जुन हुन्छ त्यसलाई डेल एफ ले डिनोट गर्नु।
फर्मुला मात्रै भनिदिनुहोस् न मलाई। Dy by dx equals to के हुन्छ?
Df by dx is equal to f bracket x plus del x minus fx by del x.
Limit हुँदैन,
हजुर सर।
लिमिट हुँदैन?
लिमिट हुन्छ।
हुन्छ, के हुन्छ लिमिट?
लिमिट तल x tends to 0।
X tends to 0 or del x tends to 0?
X tends to 0।
Del x हुँदैन?
होइन sir, del x is equal to 0 हुन्छ, किनभने h is equal to del x हुन्छ नि।
Del x tends to 0 हुन्छ। अनि हामी चाहिँ के गर्छौँ? Del f by del x गर्छौँ होइन? यो डेल एफ भनेको चाहिँ के हो? F of x plus h minus f of x हो। ओके, तपाईँहरूलाई अलिअलि याद रहेछ है।
हजुर सर।
हामीलाई मैले चाहिँ कसैले भनेको थियो कि मैले सर चेन रुल चाहिँ बुझेको छैन है, म त्यसलाई अलिकति रिपिट गरिदिन्छु है, हुन्छ?
हो सर, चेन रुल, दुईटा चेन रुल र इन्भर्स रुल।
चेन रुल र इन्भर्स रुल सायद मोहम्मद साहिलले भनेको थियो है त्यतिखेर।
हो, मैले भनेको थिएँ।
ओके, ल तपाईँले चाहिँ जोक्स चाहिँ यही हुन्छ है, यो पढ्नुहोस् राम्ररी, चेन रुल बुझ्नु हो भने तपाईँको लागि त्यही जोक भयो, ठिक छ?
सर,
हजुर,
तपाईँले होमवर्क दिनुभएको थियो, त्यो चाहिँ गर्नुहुन्न?
पहिला क्लास सकौँ न, मलाई याद छ। ओके, हाम्रो के छ? Chain rule. Chain रुललाई अलिकति सिम्पली बुझ्नको लागि हामी चाहिँ के गर्छौँ कि मानौ y is equals to हामीलाई दिएको छ f of g of x दिएको छ सपोज है, अलिकति म फरक तरिकाले भन्दैछु है। र u is equals to हामीलाई के दिएको छ? G of x। भन्नुको अर्थ यो y is equals to हामीसँग के छ? एफ अफ you छ। छ कि छैन? छ है।
छ, हो।
छ।
मलाई चाहिँ के निकाल्नु पर्यो भने dy by dx निकाल्नु पर्यो। मलाई के निकाल्नु पर्यो? Dy by dx निकाल्नु पर्यो। यदि dy by dx निकाल्नु पर्ने छ भने म चाहिँ के गर्छु, सबभन्दा पहिला यो जुन फर्स्टको जुन फङ्सन छ नि यो एफ, यो जुन फङ्सन छ यसैलाई म के गर्छु, डिफ्रेन्सिएट गर्छु इन्टर्नल फङ्सनलाई नछोइकन, केही नगरिकन। भने के हुन्छ मसँग एफ ड्यास जिएफएक्स हुन्छ, हुन्छ इन्टु। अब चाहिँ म के गर्छु, फर्स्टमा चाहिँ यो यसको डिफ्रेन्सिएट गरिसकेपछि अब म चाहिँ के गर्छु, यो जीलाई डिफ्रेन्सिएट गर्छु।
हुन्छ।
भन्नुपर्छ अब हामीसँग के हुन्छ, जी ड्यास अफ एक्स हुन्छ, हुन्छ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है।
हुन्छ।
अब यसैलाई हामी चाहिँ के लेख्छौँ, यो चाहिँ जिएफएक्स भनेको के छ, यु छ, एफ ड्यास अफ you लेखिन्छ into g dash of x लेखिन्छ। एफ ड्यास you भनेको के हुन्छ, डिएफ अपन के को रिस्पेक्टमा गर्नु पर्यो हामीलाई, यु को रिस्पेक्टमा गर्नु पर्यो हैन।
डिएक्स
र अब चाहिँ के गर्नु पर्यो, जी ड्यास एक्स भनेको के छ, you function छ नि त, अनि डियु you फङ्सनलाई डिफ्रेन्सिएट गर्यो भने हामीसँग के आउँछ, जी ड्यास अफ एक्स आउँछ हो, डियु अपन डिएक्स आउँछ।
के भयो?
Yes sir.
हामीले त्यतिखेर यही कुरा पढाएको थियौँ, पढेको थियो कि थिएन है? यसलाई सिम्पली बुझ्नलाई हामी चाहिँ के इक्जाम्पल ल्याएको थियौँ त्यतिखेर, के थियो इक्जाम्पल एकचोटि हेरौँ, म नि बिर्सेँ।
अर्को इक्जाम्पल गर्दा हुँदैन?
हुन्छ, अर्को इक्जाम्पल गर्दा नि हुन्छ। ल तपाईँ नै भन्नुहोस् के इक्जाम्पल लिने त। तपाईँहरू चाहिँ च्याट जिपिटी धेरै चलाउनुहुन्छ, मैले चाहिँ प्रिभियस क्लासमा सुनेको थिएँ। उसलाई भन्नुहोस् त एउटा इक्जाम्पल दिनलाई चेन रुलमा युज गर्ने खाले।
एक्स स्क्वायर प्लस टू त्यसको whole square.
X square plus two यसको होल स्क्वायर, यही क्वेसन त हामीले चाहिँ इक्जाम्पलमा सायद गरेका थियौँ। ल केही छैन।
एक्स स्क्वायर प्लस वानको होल स्क्वायर गरेको थियो।
त्यसमा वान
ए यहाँ चाहिँ वानलाई टू गरिदिनु भयो। ओके, धेरै राम्रो। यसलाई सल्भ गरौँ त,
Yes.
गर्दा हुन्छ।
गर्दा हुन्छ है। ओके, यसलाई चाहिँ चेन रुल गर्नु पर्यो भने हामीसँग के छ यहाँ, हामीले यदि पावर रुल युज गऱ्यौँ, के को युज गऱ्यौँ, पावर रुललाई यदि मैले युज गरेँ भने मसँग के हुन्छ, मलाई चाहिँ डिएफ अपन डिएक्स चाहिन्छ भने मलाई के निकाल्नु पर्यो, एक्स स्क्वायर प्लस टू यसको स्क्वायर चाहियो, हो कि होइन, डिभाइड है।
यहाँ त मलाई के हुन्छ अहिले? अहिलेलाई त डिएक्स मात्रै छ, छ कि छैन? तर हामीले पावर रुलमा चाहिँ के पढेको छौँ? डिभाइड बाई डी। यहाँ जे छ त्यही कुरा यहाँ हुनु पर्यो, अनि मात्रै पावर रुललाई चाहिँ हामीले एन एक्सको power n minus one use गर्न सकिन्छ, हो कि होइन?
Yes sir.
हो। अब म चाहिँ के भन्छु, यो मेरो वाइ छ यति, यो चाहिँ मेरो के छ? वाइ छ, ठिक छ। हामीसँग एफ अफ एक्स छ है, एफ अफ एक्स भित्र चाहिँ हामीसँग के छ? एउटा अर्को फङ्सन छ, मानौँ वाइ छ है। म चाहिँ के गर्छु, डी अफ why स्क्वायरलाई म चाहिँ के गर्छु, वाइको रिस्पेक्टमा पहिला डिफ्रेन्सिएट गर्नु पर्यो कि परेन?
पर्यो।
पर्यो।
पर्यो है। अनि फेरि हामीले चाहिँ के गर्नुपर्छ, वाइलाई पनि के गर्नु पर्यो, अब एक्सको रिस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो, हो कि होइन? अनि मात्रै यो काटेर चाहिँ हामीसँग के आउँछ, डिवाई स्क्वायर बाई डिएक्स आउँछ,
आउँछ आउँछ।
आउँछ है। सिम्पली यहाँ के गरेको छ, D of x square plus टूको whole square छ। म चाहिँ के गर्छु, यसलाई यो भित्र जुन भ्यालु छ नि इन्टर्नल भ्यालु, यहाँ चाहिँ के थियो हामीसँग, जी अफ एक्स थियो, के थियो? जी अफ एक्स थियो। त्यो युज गरेर म चाहिँ यसलाई के गर्छु, डिफ्रेन्सिएट गर्छु। प्लस टू राखेर म डिफ्रेन्सिएट गर्छु। अब यहाँ मैले डिभाइडमा राखेँ भने, तल राखेँ भने तपाईँहरूको जुन बेसिक अल्जेब्रा छ, यहाँ मैले केही कुरालाई डिभाइड गरेँ भने मलाई यहाँ मल्टिप्लाई पनि गर्नुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ है। अनि हाम्रो चाहिँ यहाँ के थियो, डिएक्स थियो, डिएक्स यता राखिदिएँ मैले, के फरक पर्यो?
परेन।
होइन।
यही हो चेन रुल, यही हो चेन रुल, बुझ्नुभयो?
बुझ्यो।
अब यसलाई चाहिँ के गर्ने त, यसको रिस्पेक्टमा म यसलाई चाहिँ डिफ्रेन्सिएट गरिदिन्छु। अब मैले लेट गरिदिएँ, let y is equals to x square plus two भन्ने हाम्रो चाहिँ के बन्छ अब यो डिवाई स्क्वायर अपन के हुन्छ, डिवाई हुन्छ,
हुन्छ।
इन्टु यसलाई डिफ्रेन्सिएट गरिदिउँ त के हुन्छ,
Dy by dx.
Dy by dx हुन्छ हो।
dy डिआर।
यसमा चाहिँ यसलाई डिफ्रेन्स पावर रुल आउँछ, त्यसमा के हामीसँग के आउँछ, टु why आउँछ
हो। आउँछ।
आउँछ।
इन्टु डिवाई बाई डिएक्स हो, हो कि होइन?
Yes sir.
Two वाइलाई सब्स्टिट्युट गरिदिनु भयो, हामीले के राखेका थियौँ, x square plus two, x square plus two into d x square plus two by dx हो।
X square.
हो।
अनि टू यसलाई जस्ताको त्यस्तै छोडिदिनुहोस्, प्लस टू छ भने प्लस टू नै छोडिदिनुहोस्। यो डी मैले यसलाई डिफ्रेन्सिएट यसलाई दिएँ, अर्को डिफ्रेन्सिएसन मैले यसलाई दिएँ। टूलाई दिँदाखेरि चाहिँ के हुन्छ, हाम्रो जिरो हुन्छ, कन्सट्यान्ट छ त्यही भएर।
हो।
हुन्छ।
एक्स स्क्वायरलाई दियो भने हामीसँग के आउँछ, टु एक्स आउँछ।
एक्स
आउँछ।
सिम्पली टू इन्टु टू भनेको four x x square plus two.
square.
बुझ्नुभयो?
बुझ्यो।
अब क्लियर छ है? ओके, मोहम्मद साहिलज्यू क्लियर छ अब?
क्लियर छ सर।
अझै पनि बुझाएको छ कि छैन?
बुझेको छ।
बुझाएको छ है। के हामीले चाहिँ प्यारामेट्रिकमा गएर छोडेका थियौँ होइन, यहाँ रहेछ है। हामीले प्यारामेट्रिकमा गएर छोडेका थियौँ। प्यारामेट्रिक रुल हाम्रो के थियो? त्यतिखेर अलिकति मेरो नेट डिस्टर्ब, नेट डिस्टर्ब के भनौँ, ल्यापटपै अफ भइसकेको थियो।
सर, इन्भर्सको चाहिँ नसिकाइदिने।
इन्भर्सको,
आधीसम्म तपाईँले गर्नुभएको थियो।
ओके, इन्भर्सको पनि हेरौँ। हाम्रो इन्भर्स रुलले चाहिँ के भन्छ? हाम्रो इन्भर्स रुलले चाहिँ के भन्छ? इन्भर्स फङ्सन रुलले
Dy by dx is equals to 1 by.
यदि मसँग Dy by dx छ भने म चाहिँ के गर्छु, यसलाई चाहिँ रेसिप्रोकल गर्न सक्छु के, ठिक छ। अब यो चाहिँ कुन केसमा युज हुन्छ त? जतिखेर हामीसँग के हुन्छ, डिवाई बाई डी वाइलाई चाहिँ एक्सको रिस्पेक्टमा डिफ्रेन्सिएट गर्न यदि गाह्रो भइरहेछ भने हामी चाहिँ के गर्छौँ, एक्सलाई वाइको रिस्पेक्टमा डिफ्रेन्सिएट गरिदिन्छौँ र चाहिँ यो युज गरिदिन्छौँ। बुझ्नुभयो?
Yes sir.
यसको इक्जाम्पल दिनुपर्छ?
Sir,
पर्छ है। के यसको इक्जाम्पल मैले पहिला के इक्जाम्पल ल्याएको थियौँ, मानौ हामीसँग के छ, why is equals to हामीसँग छ के थियो,
रोक्नु सर, म च्याट जिपिटी गरिरहेको छु।
ओके च्याट जिपिटी गर्नुहोस्,
Let me do.
Sir, 1 by 1 plus x square थियो अघिको क्वेसनमा।
1 by 1 plus x square थियो है। ठिक छ, तपाईँले च्याट जिपिटीबाट कोही इक्जाम्पल लिनुहोस्।
म त यहाँ बुकको इक्जाम्पल युज गर्छु 11 क्लासको, तपाईँहरू च्याट जिपिटी नै युज गर्नुहोस्।
दिइरहेको छु। आइसक्यो, 3x plus 2।
Y is equals to
3x plus 2।
3x plus 2, यसको एन्सर त सिधै भन्न मिल्छ 3 छ भनेर, यसमा के रुल युज गर्ने,
त्यही दिइरहेको, त्यही त, त्यही दिइरहेको छ।
त्यही दिइरहेछ। त्यही भएर भन्छु कि एआईको सहारा बढी बस्नु हुँदैन, बुझ्नुभयो?
अँ,
ल अब म तपाईँलाई एकचोटि म सर्च गर्छु है, गरौँ, स्क्रिन सेयर हुन्छ तर
हुन्छ।
केही हुन्न।
केही भन्नु है।
कुन ब्राउजर हो सर? यो कुन ब्राउजर हो?
यो ब्रेभ ब्राउजर हो। ओके, यहाँ त छुट्टै छुट्टै आइदियो त। इन्भर्स फङ्सनको छ, तपाईँले पढ्नु भएको छैन। ओके, इन्भर्स फङ्सन रुल यहाँ पनि के छ, यसको इक्जाम्पल चाहिँ यहाँ दिएको छ है। ल ठिक छ, इक्जाम्पल के छ हेरौँ त।
X plus 2 by x.
मैले भने y is equals to x plus 2 divide by x हो।
हो।
अब आफ्नो मिटिङमा आउँ, मिटिङ कहाँ गयो? ए मिटिङमै छौँ है हामी। स्क्रिन देखिरहेको छ अब?
ठिकै छ।
Yes sir.
Okay,
हजुर sir.
y is equals to x plus 2 by x, यही हो हामीसँग। अब मलाई चाहिँ y को रिस्पेक्टमा यसलाई चाहिँ के गर्नु पर्यो भने डिफ्रेन्सिएट गर्नु पर्यो भने के गर्न मिल्छ? गाह्रो हुन्छ कि सजिलो हुन्छ? यसमा तपाईँहरूले क्वेसन रुल युज गर्न सक्नुहुन्छ, हो कि होइन
हो।
है?
हो।
तर ल यसैलाई चाहिँ हामी इन्भर्स फङ्सन मेथड यो रुलले चाहिँ युज गरौँ। मलाई चाहिँ के भयो भन्दाखेरि डिवाई बाई डिएक्स निकाल्नु पर्ने छ, तर मलाई के लाग्यो यो यस्तो गर्दाखेरि मलाई अलिक गाह्रो हुन्छ, म चाहिँ के गर्छु डिएक्स बाई डिवाई निकाल्छु। अब डिएक्स बाई डिवाई निकाल्नको लागि हामीलाई के चाहिन्छ? एक्स फङ्सन चाहिँ केमा चाहिन्छ? वाइमा चाहिन्छ। भने यो फङ्सनलाई हामीले पहिला के गर्नु पर्यो? वाइमा चेन्ज गर्नु पर्यो। भने के हुन्छ हेरौँ त, x upon x plus 2 ए वाइमा चाहियो भने xy is equals to कति हुन्छ हामीसँग? एक्स प्लस 2 हुन्छ। यो त डिफ्रेन्सिएसनमा डिफ्रेन्सियल इक्वेसन बनिहाल्छ यसको। Xy minus x is equals to 2, x common लिनुभयो भने y minus 1 is equals to 2, x is equals to 2 by y minus 1, यही आउँछ
हो।
है। अब यो एक्सलाई डिफ्रेन्सिएट गरौँ त, dx by dt, dx by dy गरौँ त कति हुन्छ? 2 by y minus 1 upon dy हो, हो कि होइन?
हो।
2 चाहिँ मल्टिप्लाईमा चाहिँ यसलाई म बाहिर निकाल्न सक्छु,
हो सर। हो।
2 मैले बाहिर निकालिदिएँ। डी 1 अपन y minus 1लाई चाहिँ मैले y minus 1 को पावर माइनस 1 लेख्न सक्छु,
सकिन्छ।
सकिन्छ है। अब यहाँ पनि चेन रुल युज गर्नु पर्यो, 2 छ, चेन रुल युज गर्ने बेला हामी चाहिँ के गर्छौँ, डी अफ y minus 1 को पावर माइनस 1 छ, यहाँ चाहिँ के चाहियो हामीलाई तल y minus 1 चाहियो हो,
हो।
इन्टु फेरि अब म चाहिँ के गर्छु यहाँ D of y minus 1 गर्छु अपन डिवाई गर्छु, हो कि होइन?
dy minus 1।
Dy minus.
हो।
माइनसमा यतापट्टि आयो भने माइनस 2 हुन्छ, यो
हजुर।
इन्टु 1 हुन्छ। डी मैले वाइलाई दिएँ, यो माइनस 1 यतापट्टि आयो, बच्यो के dy minus 1 by dy minus 1 कति हो?
हो।
1 होइन?
हो।
हो।
हो 1 हो र होइन होला, के हुन्छ?
तपाईँले भनेपछि भइहाल्छ।
ए मैले भनेपछि भइहाल्छ, मैले गल्ती भने पनि भइहाल्छ। यहाँ चाहिँ के हुन्छ, y minus 1 को पावर माइनस 1 थियो भने अझै माइनस 1 चाहिँ हुँदैन,
होइन। हुन्छ, -2 हुन्छ।
हुन्छ। माइनस टू हुन्छ।
इन्टु यसको चाहिँ के हुन्छ, डी मैले वाइलाई दिएँ भने 1 हुन्छ, 1लाई दियो भने 0 हुन्छ, हो अनि 1 माइनस 0 आउँछ। त्यस कारणले चाहिँ के भयो, हामीसँग 1 मात्रै आयो। हामीसँग भ्यालु के आयो, Minus 2 upon root under के y minus 1 आयो, हो कि होइन?
हो।
आयो है। यो भ्यालु चाहिँ हामीसँग के आयो त? यो चाहिँ के को छ? डिएक्स अपन डिवाई को छ। मलाई के चाहियो? डिवाई अपन डिएक्स चाहियो। के चाहियो मलाई? डिवाई अपन डिएक्स। भने म चाहिँ के गर्छु? 1 upon dx by dy गर्छु है। भन्नुको अर्थ 1 upon minus 2 by root under y minus 1 गरेँ, रुट अन्डरलाई माथि लग्छु भने के हुन्छ?
Root under y minus 1 by minus
by 2, यही आउँछ हो,
minus two. हो।
हो।
हो कि होइन?
हो।
बुझेको थियो।
अब यहाँ त वाइको टर्म्समा छ, वाइको टर्म्स छ भने हामी चाहिँ के गरिदिन्छौँ यसमा? Why is equals to हामीसँग के थियो? यो भ्यालु थियो, यो रिप्लेस गरेर सिम्प्लिफाई गरिदिउँ, सक्यो।
हो।
ठिक छ,
के minus one or y minus one divide by two हुन्छ।
ओके। यो हामी चाहिँ प्रायः जसो यो जुन इन्भर्स फङ्सन रुल छ नि, हामी चाहिँ यसलाई एज अ रेसिप्रोकल मात्रै युज गर्छौँ है, पनि कहिलेकाहीँ काम हुन्छ यसको। सबभन्दा बढी काम लाग्ने हाम्रो हुन्छ पावर रुल है, power rule, product rule, quotient rule, sum rule र चेन रुल है। र तपाईँले जतिखेर चाहिँ डिफ्रेन्सियल इक्वेसनहरू सल्भ गर्न थाल्नुभयो भने तपाईँले 11 क्लासमा यसको पर डिफ्रेन्सियल इक्वेसन भन्ने टपिक पनि आउँछ। त्यसमा चाहिँ के हुन्छ, एक्स वाइको फर्ममा आउँछ, तपाईँलाई भन्छ कि त्यसको डिवाई बाई डिएक्स निकाल्नुहोस् भनेर है, त्यसरी दिएको हुन्छ। त्यो केस युज गर्नुभयो भने त्यतिखेर हामीसँग एउटा प्यारामेट्रिक फङ्सन रुल भन्ने हुन्छ, जो अहिले हामी डिस्कस गर्छौँ फेरि। प्यारामेट्रिक यो चाहिँ त्यतिखेर युज हुन्छ है, ठिक छ। यसमा चाहिँ के हुन्छ, एउटा फङ्सन अर्को फङ्सनको रूपमा दिएको हुन्छ। अर्को भेसो कि इक्जाम्पलको रूपमा हेऱ्यो भने हामीसँग एउटा फङ्सन छ मानौँ वाइ है, वाइ दिएको छ मलाई टी को रिस्पेक्टमा 2t square plus t plus 3 है, र मसँग एउटा अर्को फङ्सन दिएको छ टी, जो के के छ हामीसँग एक्सको रिस्पेक्टमा छ, ठिक छ। र मलाई के भनिदियो कि मलाई चाहिँ निकाल्नु पर्यो वाइको डिफ्रेन्सिएसन निकाल्नु पर्यो विथ रिस्पेक्ट टु एक्स, कसको? एक्सको रिस्पेक्टमा निकाल्नु पर्यो। अब वाइको फङ्सन त एक्सको रिस्पेक्टमा दिएकै छैन। अब मैले यसलाई सिधै युज गरेँ भने d of 2t square plus t plus 3 upon dx गरेँ भने के एक्सको रिस्पेक्टमा म टीलाई चाहिँ डिफ्रेन्सिएट गर्न सक्छु त?
मिल्छ।
कसरी मिल्छ?
मिल्दैन।
मिल्दैन है, मिल्छ? मिल्दैन। यहाँ मलाई चाहिँ के चाहिन्छ?
मिल्दैन।
मलाई चाहिँ यहाँ dt नै चाहिन्छ
हो।
हो भने म चाहिँ यसमा के गर्छु अहिलेलाई, हामी यसमा रुल फलो गर्छौँ कि यदि डिवाई बाई डिएक्स निकाल्नु पर्यो भने हामी चाहिँ वाइलाई पनि जुन फङ्सनमा दिएको छ, जुन भेरिएबलको फङ्सनमा दिएको छ त्यही भेरिएबलमा चाहिँ त्यसलाई डिफ्रेन्सिएट गर्छौँ। डिवाई अपन डिटी भयो। र यो जुन टी भन्ने छ नि, के छ हामीसँग टी भन्ने छ नि, त्यो टीलाई त हामीले एक्सको रिस्पेक्टमा दिएको छ कि छैन?
दिएछ।
यो टीलाई एक्सको रिस्पेक्टमा दिएको छ कि छैन?
दिएछ।
छ है।
छ।
भने म चाहिँ यहाँ के गर्छु, डिएक्स अपन डिटी गर्छु। म यहाँ के गर्छु, डिएक्स अपन डिटी, ठिक छ।
dt।
सरी है, यहाँ चाहिँ म डिटी दिएको छ भने मलाई चाहिँ के चाहियो यहाँ चाहिँ यो सायद चेन रुलको इक्जाम्पल मैले लेखिदिएँ कि, ओके, यो चाहिँ चेन रुलको इक्जाम्पल छ।
होइन सर, यही थियो।
यो चेन रुलको इक्जाम्पल छ, डिवाई अपन डिटी अनि इन्टु हामीलाई चाहिँ टीलाई डिफ्रेन्सिएट गर्नु पर्यो डिएक्सको रिस्पेक्टमा। किन? टी फङ्सन हामीलाई दिएको छ एक्सको रिस्पेक्टमा र why function दिएको छ हामीलाई टीको रिस्पेक्टमा हो। अहिले तपाईँहरूले चाहिँ सल्भ गर्नुहोस् आफै, कति आउँछ
Chain rule भयो।
सर, त्यो रङ थियो अघिको, त्यो dy by dt by
भन्नुहोस्। प्यारामेट्रिकमा चाहिँ हामीसँग आउँछ dy by dx is equals to है dy upon dt divide by dx upon dt आउँछ है। यो केस कतिखेर हुन्छ? जतिखेर y is equals to हामीलाई टीको टर्म्समा दिएको छ 2t square plus t plus 3, त मलाई x पनि दिएको छ, मानौ x is equals to t square plus 3 यसरी दिएको छ भने यो केसमा हामी चाहिँ यो युज गर्छौँ।
तर यो दुइटै एउटै होइन?
गरौँ त यसलाई,
यसरी हेर्दा त्यो दुइटै एउटै होइन?
यो दुईटा एउटा होइन, हेरौँ त यहाँ फरक चाहिँ के छ भने y function हामीलाई दिएको छ टी को टर्म्समा हो, र टी फङ्सन दिएको छ हामीलाई x को टर्म्समा।
लाइक अब त्यही।
यसमा चाहिँ हामीलाई चेन रुल युज गर्नुपर्छ। हामीसँग प्यारामेट्रिक कतिखेर युज गर्छौँ? y दिएको हुन्छ टी को फङ्सन टी को टर्म्समा र x पनि दिएको हुन्छ टी को टर्म्समा, र मलाई निकाल्नुपर्छ dy upon dx। बुझ्नुभयो फरक के छ दुइटैमा?
ठिक छ।
तपाईँले भन्नुहुन्छ म चाहिँ dt र dt दुइटै काटिदिन्छु, त्यो पनि हुन्छ, काट्न पनि मिल्छ है, आउने भनेको त्यही हुन्छ। तर हामीले चाहिँ यसलाई एक्सप्यान्ड नै त्यसरी नै गरेको हो, काटेर फेरि के काम त्यही आउँछ, हो कि होइन?
हो।
अब यो युज गर्न हामी चाहिँ के गर्छौँ, यो जुन y भन्ने फङ्सन त्यसलाई म चाहिँ के गर्छु t को रिस्पेक्टमा म चाहिँ अब यो केसमा चाहिँ के हुन्छ, सिधै तपाईँलाई भनिदियो कि dy upon dx गरिदियो भने वाइलाई चाहिँ x को रिस्पेक्टमा पनि के भन्छ डिफ्रेन्सिएट गर्न मिल्दैन, किन फङ्सन टीमा दिएको छ। भने यसलाई चाहिँ हामी के गर्छौँ, योभन्दा पहिला डिवाईलाई टीको रिस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ। गरौँ त के हुन्छ, 2 2 जा 4 t plus 1 हुन्छ, यसलाई हुन्छ।
हुन्छ हुन्छ।
त्यस्तै गरी चाहिँ dx by dt निकाल्नु पर्यो भने हामीसँग के आउँछ, 2t आउँछ, आउँछ नि, 2t आउँछ है।
हो, 2t आउँछ, हुन्छ।
अब चाहिँ यो दुइटालाई युज गरेर हामी चाहिँ के गर्छौँ, dy by dx निकाल्छौँ, जसमा चाहिँ dy by dt divide by dx by dt गर्यो है, is equals to यसको भ्यालु चाहिँ के छ हामीसँग 4t plus 1, 4t plus 1, अर्को चाहिँ के छ हामीसँग 2t छ हो। यति हाम्रो चाहिँ के आयो, यसको डिफ्रेन्सिएसन आयो, ठिक छ।
सर,
हजुर,
त्यो 4t plus 1 कसरी एकपल्ट अझै भन्नु न।
4t plus 1 कसरी आयो, हामीसँग y थियो है, 2t square plus t plus 3 थियो होइन, y is equals to 2t square plus t plus 3 छ,
हो।
थ्री छ।
3 छ है। यति हामीसँग आयो। अब यसलाई चाहिँ म dy by dt गर्छु भने d 2t square plus t plus 3 upon के dt, म यो डिफ्रेन्सिएसन सबै सम रुल लाउँछु भने म सबैलाई डिस्ट्रिब्युट गर्न सक्छु। अनि d 2t square upon dt plus dt upon dt plus d3 upon dt, हो कि होइन? यो त कन्सट्यान्ट छ भने 0 भयो हो।
हो।
यसमा मैले चाहिँ कोएफिसिएन्ट रुल लगाएँ 2 बाहिर आउँछ,
आउँछ।
आउँछ।
dt square upon dt हुन्छ प्लस टीको पावर 1 छ भने 1 हुन्छ, अनि यहाँ यसको भ्यालु कति आउँछ, 1 नै आउँछ हो।
हो। आउँछ।
हो।
अब चाहिँ पावर रुल यसमा युज गर्यो भने 2 पावर रुल युज गर्दाखेरि के हुन्छ हामीसँग, इन्टु 2t आउँछ
प्लस 1।
है, अनि प्लस 1 जस्ताको त्यस्तै।
आउँछ।
यसको मात्रै निकालेको यो 2t, बुझ्नुभयो?
Yes sir.
यो यहाँ एन छ भने एनमा बाहिर आयो 2 आयो, टीको पावरमा के छ 2 छ अहिले भने 2 माइनस 1 गर्छु म, गर्छु कि गर्दिनँ? अब बुझ्नुहुन्छ होला।
गर्छ।
अब 2 इन्टु 2 टीको पावर 2 माइनस 1 भनेको टी मात्रै होइन,
हो।
हो।
प्लस 1 कति आयो हामीसँग, 4t plus 1 आयो।
40।
बुझ्नुभयो कसरी आएको छ
हजुर सर।
है? अब यति रुल्सहरू सकिसकेपछि हामीसँग अब अर्को के आउँछ भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सन्सको पनि के हुन्छ, डिफ्रेन्सिएसन हुन्छ। के हुन्छ, ट्रिग्नोमेट्रिक फङ्सनको डिफ्रेन्सिएसन हुन्छ। अब यसमा पनि हामीसँग कहिलेकाहीँ अगाडि पढ्दै जानुभयो भने इम्प्लिसिट डिफ्रेन्सिएसन, एक्सप्लिसिट डिफ्रेन्सिएसनहरू भन्ने कुराहरू आउँछ। त्यो तपाईँहरू चाहिँ 11 क्लासमा अलिकति प्र्याक्टिस गर्दै जाँदाखेरि पछि पछि पढ्नु होला। ओके,
अहिले डिफ्रेन्सिएसन कतिको आउँछ इन्ट्रान्समा?
इन्ट्रान्समा एकदम बेसिक आउँछ, त्यो म तपाईँहरूलाई भनिदिन्छु कहाँदेखि कहाँसम्म पढ्ने, don't worry.
अहिले पढिरहेको आउँछ?
अहिले पढिरहेको जुन हामीसँग छ नि पावर रुल्सहरूको, पावर रुलको, कोफिसिएन्ट रुलको है, तिनीहरू चाहिँ एक्जाममा आउँछ।
हजुर।
चेन रुल पनि आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ रेयरली आउँछ चेन रुल है, तर प्रायः चाहिँ हामीलाई यो पावर रुल चाहिँ आएर आउँछ।
यसमा
अनि तपाईँहरूले चाहिँ लिमिट्स र कन्टिन्युटी पढिसक्नु भएको छ, लिमिट्स कन्टिन्युटी पढिसक्नु भएको छ, त्यही भएर चाहिँ तपाईँलाई त्यहाँ लप्टल रुल भन्ने आउँछ है। अब हामी पढ्छौँ त्यो ट्रिग्नोमेट्रिक फङ्सन्सको डिफ्रेन्सिएसन पढिसकेपछि एल हस्पिटल भनिन्छ त्यसलाई, प्रायः जसोले त्यही पढ्छ, एल हस्पिटल रुल भनेर भन्छ है। म त्यसलाई चाहिँ भने खासमा स्ट्यान्डर्ड प्रोनाउन्सिएसन त्यसको लप्टल पढिन्छ है, ठिक छ। त्यो हामीसँग 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटी यदि केस आयो भने यो केसमा एकदम सजिलो हुन्छ। तपाईँलाई इच्छा हुन्छ कि म चाहिँ त्यही युज गरौँ, हरेक ठाउँमा म त्यही युज गरौँ, किन डिफ्रेन्सिएसन पढिसकेको हुन्छ, डिफ्रेन्सिएसन यो डिफ्रेन्सिएट गर्न चाहिँ सजिलो हुन्छ, त्यसमा पनि त्यही युज हुन्छ कि डेरिभेटिभ नै युज हुन्छ, ठिक छ।
Yes sir.
अब केही डेरिभेटिभ्स अफ ट्रिग्नोमेट्रिक फङ्सन है, डेरिभेटिभ्स अफ ट्रिग्नोमेट्रिक फङ्सन, ठिक छ। फर्स्टमा साइन एक्सको निकालौँ। म एउटा दुइटाको चाहिँ प्रिन्सिपल युज गरेर, फर्स्ट प्रिन्सिपल जुन थियो नि त्यो युज गरेर म चाहिँ तपाईँहरू देखाउँछु, बाँकी त म सिधै एउटा टेबल लेखिदिन्छु त्यहाँ, त्यसलाई सार्नुहोस् र त्यसलाई याद गर्नुहोस्, ठिक छ?
हुन्छ।
साइन एक्सको कसरी निकाल्ने होला त? हामीसँग एउटा मानव फङ्सन दिएको छ fx is equals to sine x छ, हो भने हामीसँग के थियो? एक्स प्लस एच पनि निकाल्नु पर्यो हामीलाई फर्स्ट प्रिन्सिपल युज गर्नको लागि।
हो।
के हुन्छ? साइन एक्स प्लस एच हुन्छ,
हुन्छ।
हो।
हो। अब चाहिँ f of x plus h minus fx चाहिन्छ हामीलाई, that is
हो। चाहिन्छ।
हुन्छ।
sine x plus h minus कति?
X minus sin x.
Sine x हुन्छ, हो। अब हामी चाहिँ के गरौँ, यसमा प्रिन्सिपल युज गरौँ त। के हुन्छ? बाई डेफिनेसन हामी लेख्छौँ, के लेख्छौँ? डी बाई डिएक्स कसको चाहिन्छ हामीलाई?
बाई।
साइन एक्सको चाहिन्छ, is equals to के हुन्छ? Limit h tends to 0 हो, f of x plus h minus f of x by h हो।
हो। हो sir. हो।
भ्यालु हालिदिउँ त, limit h tends to 0, यसको भ्यालु कति थियो माथिको पुरै?
Sin x plus h
Sine x plus h minus sine x divide by h हो।
minus sin x by
के तपाईँले यसको फर्मुला पढ्नु भएको छ?
हो।
Sine C plus sine D पढ्नु भएको छ?
Sin d.
के हुन्छ यसको formula?
हो। 2 sin c plus d by 2 into sin into cos c minus c by 2
C plus D by 2
2 sine C plus D by 2
by 2
into cos c minus d by
into cos,
into cos C minus D
c
Cos C
by
minus d by 2.
minus D by 2.
यही लेख्नुहुन्छ हो। यो
हो।
हजुर।
चाहिँ यसमा युज गरौँ है। अब limit h tends to 0 छ, सी को ठाउँमा के छ हामीसँग? यो भनेको हाम्रो के हो? सी हो है, हो।
X plus H
यो भनेको हाम्रो के हो? सरी है,
D.
यो भनेको के हो हामीसँग? डी हो, हो कि होइन?
D
limit रेटले लेख्छु अब, साइन सी प्लस डीमा चाहिँ के हुन्छ? 2 into sine C plus D हो। के हुन्छ? सी को ठाउँमा अब हामीसँग के हुन्छ? X plus h plus x divide by 2, एउटा यो आउँछ हो,
हो।
इन्टु अब चाहिँ के आउँछ? कस आउँछ, cos x plus h minus x upon 2 आउँछ, डिभाइड बाई एच चाहिँ छँदैछ, हो कि होइन?
सर
हजुर,
त्यहाँ sin C minus sin D लाग्नु पर्छ सर, त्यो माइनस नि छ फेरि।
यहाँ माइनस लेखाएको छु त मैले। ए sine C minus sine D लाउनु पर्छ।
हो, ठिक छ।
होइन, साइनको ठाउँमा कस हुन्छ र कसको ठाउँमा साइन हुन्छ।
अँ,
ओके, भेरी
हो।
त्यहाँ म कस्तो क्वेसनमा
गुड। त्यही भएर भन्छु कि मैले मात्रै भनेर हुँदैन, तिमीहरूले पनि हेर्नु पर्यो। यहाँ चाहिँ के हुन्छ? यहाँ माइनस हुन्छ होइन? हामीसँग यहाँ कस हुन्छ, यहाँ चाहिँ के हुन्छ?
हो। साइन।
साइन हुन्छ, हो।
साइन।
हो सर।
त्यसो भए अब अगाडि बढौँ। Limit h tends to 0 2, यसलाई चाहिँ सल्भ गरौँ भने के आउँछ हामीसँग? कस के आउँछ?
X plus
H by 2.
X plus H.
भन्नुको अर्थ x plus h by 2 आउँछ, हो,
2x plus h.
हो कि होइन? यतापट्टि हामीसँग के आउँछ अब?
हो।
एक्स एक्स त काट्यो, के आउँछ? Sine H by
H by 2. H by 2.
sine.
2 आउँछ, हो। अब हामीसँग यहाँ चाहिँ एच बाई 2 आयो, साइन टर्म्समा आयो नि त।
हो।
हामीले साइनको रुल पढाएको छौँ, के हुन्छ? लिमिट यदि मसँग एक्स टेन्स टु 0 छ, साइन एक्स बाई एक्स छ भने हामी त्यसलाई के लेख्छौँ? 1 लेख्छौँ, हो कि होइन?
हो।
लेखौँ त यहाँ limit h tends to 0, यो 2लाई म चाहिँ के गर्छु? रेसिप्रोकल गरिदिन्छु भने यहाँ मसँग के आउँछ? Cos x plus h by 2 जस्ताको त्यस्तै रहिरह्यो,
By h लेख्नु भएन तल।
बाई एच छ है, ठिक छ। इन्टु यो बाई एचलाई म साइनलाई मात्रै दिन्छु भने साइन एच बाई 2 छ, पहिलादेखि छ। यो जुन एच यसलाई मात्रै दिएँ अनि यो 2लाई म चाहिँ तल झार्छु भने के हुन्छ? डिभाइड बाई 2 हुन्छ।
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 यो सिम्प्लिफाई बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो।
बुझेँ।
डिभाइड बाई 2 हुन्छ है। अब हेर्नुहोस् त, मल्टिप्लाईमा पनि के हुन्छ? हाम्रो लिमिट डिस्ट्रिब्युट हुन्छ।
हुन्छ।
Limit h tends to 0 cos x plus h by 2 into Limit h tends to 0 sine h by 2 upon h by 2। यसमा मैले h by 2 गरेँ भने केही फरक पर्छ? 0 बाई 2 भनेको 0 मात्रै होइन
हो।
हो। यसको भ्यालु कति?
1।
1 हो। लिमिट h tends to 0 हामीसँग के छ यहाँ? Cos x plus h by 2 छ, इन्टु कति भयो हामीसँग? 1 भयो, हो कि होइन?
हो।
हो। 1लाई अब छोडिदिउँ त्यसलाई।
हो सर।
यसको भ्यालु कति हुन्छ? h plus 0 हालौँ, त्यसमा के हुन्छ? Cos x plus 0 by 2 हुन्छ भने cos के आयो हामीसँग?
एक्स भयो।
x आयो।
एक्स।
बुझ्नुभयो कसरी निकालेको यो?
हो, बुझेँ।
ठिक छ, सबैलाई ठिक छ है?
ठिक छ सर। अनि त्यो फोर्थ लास्टमा चाहिँ त्यो एकचोटि फोर्थ लास्ट देखाउनु त, लास्ट फोरको।
यस्तै गरी तपाईँ हजुर
होइन होइन, त्यहाँ मुनि।
यो
हो। अनि सर त्यसको त्यो मुनिको एच बाई टू चाहिँ यतापट्टि चाहिँ कसरी गयो, एकछिन हल्का बुझाउनु।
मुनिको h by 2
त्यो h by two त दुबैको थियो होइन, अनि त्यसपछि यता साइनमा मात्र, अनि यता चाहिँ साइन कसरी?
तपाईँले यो स्टेप बुझ्नु भएन, मैले बुझेँ है। यहाँ हेरौँ, हामीसँग के छ? 2 cos के छ हामीसँग? X plus h by 2 छ इन्टु sin h by 2 छ, डिभाइड बाई h छ कि छैन? छ।
अँ,
मैले के गर्छु, तलमाथि 2 ले डिभाइड गरिदिन्छु भने के हुन्छ? यो 2 त क्यान्सल हुन्छ कि हुँदैन?
ओ,
X plus h by 2 भयो into sin h by 2 भयो, डिभाइड बाई हामीसँग के आउँछ?
अँ,
अब h by 2 आउँछ,
आउँछ।
आउँछ है। यदि तपाईँसँग 1 इन्टु 2 बाई 4 छ भने तपाईँ के गर्न सक्नुहुन्छ? 1 इन्टु 2 बाई 4 गर्न सक्नुहुन्छ?
सकिन्छ।
सकिन्छ है। यो मैले h by 2 यसलाई मात्रै दिएँ, केही फरक पर्छ मलाई?
पर्दैन।
Cos x plus h by 2 आयो into sin h by 2 upon h by 2। बुझ्नुभयो कहाँबाट आएको थियो?
बुझ्यो।
अब दुइटैमा चाहिँ मैले के लगाएको छु त यहाँ लिमिट चाहिँ मैले डिस्ट्रिब्युट गरिदिएँ, ठिक छ। अब लिमिटमा पनि हामीसँग के थियो? यदि मसँग limit h tends to 0 छ भने के म h by 2 मैले 2 लाई डिभाइड गर्न 0मा पनि डिभाइड गर्न सकिन्छ? 2 ले सकिन्छ
जिरो।
एच बाई टू।
भने के हुन्छ? h by 2 पनि कतातिर जान्छ त? 0तिर जान्छ, हो कि होइन?
हो।
त्यही भएर यहाँ मैले त्यो h by 2 tends to 0 लेखेको छु है। बुझ्नुभयो?
हो सर, बुझ्यो।
ए ठिक छ, बुझ्यो है तपाईँले?
बुझ्यो सर।
बुझ्यो है। अब यस्तै खाले हामीसँग अरू पनि हुन्छ है। अब अरू चाहिँ के के हुन्छ म यहाँ लेखिदिइरहेको छु, तपाईँहरूले चाहिँ हेर्नुहोस् मजाले। अनि पछि म जुन फर्मुलाको बुक भन्यो नि त्यो पनि म पठाउँछु, देख्नुहोस् त। डिफ्रेन्सिएसन मलाई चाहियो डी बाई डिएक्स म गर्छु है। अब के के गर्छु त्यो चाहिँ हेर्नुहोस्। साइन एक्सको के हुन्छ हामीसँग? कस एक्स हुन्छ।
Cos x.
कस एक्सको हामीसँग के हुन्छ? माइनस साइन एक्स हुन्छ,
माइनस।
ठिक छ। त्यसै गरी हामीसँग अर्को आउँछ tan x।
उम्,
Tan एक्सको चाहिँ के हुन्छ हामीसँग? सेक स्क्वायर एक्स हुन्छ, ठिक छ। त्यसपछि कट एक्स आउँछ। कट एक्सको भ्यालु हामीसँग के हुन्छ? माइनस कसेक स्क्वायर एक्स हुन्छ, ठिक छ।
कस। हो।
सेक एक्स हुन्छ। सेक एक्सको भ्यालु हामीसँग के हुन्छ? Tan x into sec x हुन्छ, ओके। लास्टमा चाहिँ कसेक एक्स छ भने हामीसँग के हुन्छ? Minus cot x into cosec x हुन्छ, ठिक छ। अब यसमा चाहिँ याद कसरी गर्ने भन्दा यहाँ ध्यान दिएर सुन्ने है। साइन छ भने कस हुन्छ, कस छ भने साइन हुन्छ, ठिक छ।
उम्,
ट्यान छ भने हाम्रो सेकमा आउँछ, सेक छ भने ट्यानमा आउँछ, ठिक छ। त्यस्तै गरी कट छ भने कसेकमा आउँछ, कसेक छ भने कटमा आउँछ, ओके।
हो।
क्लियर।
अब चाहिँ ध्यान चाहिँ के दिने, जहाँ जहाँ सी छ नि हाम्रो है, त्यहाँ हामीसँग माइनस आएको छ है, ध्यान देऊ त, छ है।
हो।
यसरी चाहिँ तपाईँहरूले याद गर्न सक्नुभयो भने सजिलो हुन्छ, ठिक छ। यो चाहिँ तपाईँहरूलाई याद गर्नु पर्यो। अझै पनि हुन्छ, यसको इन्भर्स फङ्सन्सहरूको पनि हुन्छ है, हाइपरबोलिक फङ्सन्सको पनि हुन्छ, धेरै हुन्छ, डेरिभेटिभमा धेरै हुन्छ, ठिक छ। अब एक्सपोनेन्ट फङ्सनको यदि मलाई डेरिभेटिभ गर्नु छ, d upon dx by dx गर्नु छ भने हामी चाहिँ सिधै इको पावर एक्स लेख्छौँ, यो पनि टिपिराख है, ठिक छ।
हुन्छ। ठिक।
एक्सपोनेन्स फङ्सनको चाहिँ हामीले गऱ्यो भने यति आउँछ। अर्को भनेको डिफ्रेन्सिएसन अफ एलएनएक्सको गऱ्यौँ भने डिएक्स छ भने हामी चाहिँ के हुन्छ, 1 बाई एक्स आउँछ। यहाँ पनि ध्यान दिनु, यहाँ एक्स छ भने यहाँ पनि एक्स नै हुनु पर्यो, यहाँ एक्स छ भने यहाँ पनि एक्स नै हुनु पर्यो, ठिक छ।
एलएन भनेको के हो?
नेचुरल लग, लगारिथमिक फङ्सनमा पढेको होइन,
ए।
एलएन भनेको लग विथ बेस ई पढाएको छैन, नेचुरल लग।
पर।
अब मलाई चाहिँ मानौँ नेचुरल लग दिएन, जेनरल लग दिदियो भने, यो कमन जुन लगाइदिउँ हुन्छ त्यो दिदियो भने के गर्ने त, डी बाई डिएक्स छ भने हामी चाहिँ के गर्छौँ, यदि मसँग लग बेस ए छ एक्स छ भने हामी यसलाई युज गर्छौँ 1 अपन एक्स एलएन ए, ठिक छ। कन्डिसन के हुन्छ, a should be greater than के 0 र a should not be equals to 1, ठिक छ। म केही जेनरल स्ट्यान्डर्ड डेरिभेटिभ चाहिँ लेखिदिन्छु है, तपाईँहरू टिप्दै जानुहोस् फटाफट, हुन्छ।
हुन्छ।
डी अपन डिएक्स, एक्सको पावर एन त पढिसक्नु भएको छ, के हुन्छ n x to the power n minus 1। D upon dx, यदि मसँग एक्सको पावर माइनस एन दियो भने म चाहिँ के गर्छु, त्यो ठाउँमा चाहिँ n upon minus n upon के हुन्छ, एक्सको पावर एन प्लस 1 हुन्छ है, ठिक छ। यस्तै गरी अरू चाहिँ डी बाई डिएक्स छ, यदि मसँग 1 बाई एक्स छ भने म यसलाई चाहिँ के लेख्छु, 1 by x square minus, okay.
त्यो लास्टवाला एकचोटि।
D by dx छ, रुट एक्स छ भने म चाहिँ यसलाई के लेख्छु, 1 अपन 2 रुट एक्स। यो चाहिँ पावर रुललाई आइहाल्छ है, यसलाई युज गर्नुभयो भने यसलाई युज गर्नुभयो भने आइहाल्छ यो, ठिक छ। अर्को d by dx nth root दिएको छ मलाई मानौ एक्सको भने म चाहिँ के गर्छु, 1 अपन एन nth root एक्सको power के एन माइनस 1, ठिक छ। अर्को डी बाई डिएक्स छ, यदि मसँग एएक्स प्लस बी छ भने म चाहिँ सिधै के लेखिदिन्छु, ए लेखिदिन्छु। ए र बी चाहिँ के छ, कन्सट्यान्ट छ, is equals to constant छ है, ठिक छ।
ठिक छ।
डी बाई डिएक्स छ, मलाई के को निकाल्नु पर्यो, एक्स को निकाल्नु पर्यो भने हामीसँग सिधै के हुन्छ, 1 हुन्छ, तपाईँहरूलाई थाहा छ यो कुरा। अर्को भनेको एक्सपोनेन्ट त मैले भनिदिएँ, ई को पावर एक्स छ भने चाहिँ के हुन्छ, इएक्स नै हुन्छ, ई को पावर एक्स नै हुन्छ हो, सुरुमै थियो यहाँ।
एकचोटि सर, एकचोटि लेख्न दिनु न अलिकति टाइम।
एकछिन म चाहिँ सबै लेखिदिइहाल्छु, त्यसपछि तपाईँलाई स्क्रोल गर्दै गर्दै लेखाइदिन्छु, हुन्छ।
हुन्छ हुन्छ।
डी बाई डिएक्स छ, यदि मसँग ए को पावर एक्स छ, यहाँ ई छैन है फेरि, भने यहाँ के लेखिन्छ, ए को पावर एक्स लेखिन्छ, एलएन ए लेखिन्छ, ठिक छ। साइन एक्स कस एक्सहरू लेखिसक्नुभयो। त्यसमा अब पछि गएर चाहिँ इन्भर्स फङ्सनको जस्तो साइन इन्भर्स एक्सको लागि के हुन्छ, कस इन्भर्स एक्सको लागि के हुन्छ, त्यो अलिकति हायर लेभलमा तपाईँहरू 12तिर जानुभयो भने अथवा 11मै सायद पढाइ हुन्छ अलिअलि, त्यतिखेर हेर्नु होला, हुन्छ।
हुन्छ।
Yes sir.
ल कहाँदेखि बाँकी छ तपाईँको, छिटो छिटो भन्नुहोस्।
डिएक्स लग वाला।
डिएक्स लगको लागि यहीँ छ,
हजुर सर।
ओके लेख्नु छिटो छिटो। मेरो क्लास सायद 7 बजीसम्म होइन।
हो।
अहिले तपाईँले जुन पढ्दै हुनुहुन्छ नि, यो चाहिँ डेरिभेटिभ जुन छ यो चाहिँ कम्प्लिट डेरिभेटिभ हो है, बुझ्नुभयो। अलिकति माथि जानुहुन्छ भने तपाईँले पार्सियल डेरिभेटिभ पनि पढाइ हुन्छ, बुझ्नुभयो। धेरै
स्क्रोल गर्नु सर अलि।
पार्सियल डेरिभेटिभ पनि पढाइ हुन्छ कि।
त्यसमा त्यतिखेर पढ्नुहुन्छ तपाईँले डबा एक्स डबा why by डबा एक्स। अहिले जुन डी पढ्नुहुन्छ नि डिवाई बाई डिएक्स, त्यतिखेर चाहिँ डबा पढाइ हुन्छ, अनि त्यो डब्बालाई यसरी लेखिन्छ कि यसरी डबा why by डबा एक्स लेखिन्छ, ठिक छ।
हो।
तल गर्नु।
तल भइसक्यो यो पेजको,
स्क्रोल गर्नु त सर।
अँ।
यो लेख्नुहोस्। अब जुन मैले स्ट्यान्डर्ड डेरिभेटिभ लेखेको छु नि त्यो चाहिँ तपाईँहरूलाई इक्जाममा आउन सक्छ है। ए त तपाईँहरूलाई डेरिभेटिभको चाहिँ जियोमेट्रिकल मिनिङ थाहा छ नि के हुन्छ? डेरिभेटिभले चाहिँ के दिन्छ जियोमेट्रिकली? स्लोप अफ ट्यान्जेन्ट। के दिन्छ?
Slope of tangent.
डेरिभेटिभले जहिले पनि जियोमेट्रिकली हेर्दाखेरि के दिन्छ? कुनै पनि कर्भमा ट्यान्जेन्ट लाइन तान्नुभयो भने मानव चाहिँ यस्तो खाले छ, मसँग यस्तो कर्भ छ, यो पोइन्टमा मलाई मानव ट्यान्जेन्ट निकाल्नु भयो भने मलाई चाहिँ यो ट्यान्जेन्टको यदि स्लोप चाहिन्छ भने हामी चाहिँ के गरिदिन्छौँ, यसको डेरिभेटिभ गर्छौँ है। यो पोइन्टमा जुन छ नि एक्स र वाइ, यसको म चाहिँ के गर्छु, डेरिभेटिभ गर्छु। यो डेरिभेटिभले चाहिँ के दिन्छ हामीलाई, यो ट्यान्जेन्टको चाहिँ स्लोप दिन्छ, ठिक छ। अरू चाहिँ के हुन्छ, रेट अफ चेन्जेसहरू हुन्छ अप्टिमाइजेसन फङ्सन्सहरूमा, ठिक छ।
हो।
कसले हाँसिरहेछ, म यहाँ जोक सुनाउँदैछु। हेर्नुहोस्, फिजिकल क्लास छैन, अनलाइन क्लास छ। तपाईँहरूको कहिलेकाहीँ म च्याट पनि पढिहाल्छु है, वहीँ गर्नुभयो भने त्यो चाहिँ मलाई मन पर्दैन है। ओके, यति लेखिसक्नुभयो है सबैले?
हजुर Sir.
Yes sir.
एउटा यो पनि छ है लास्टमा। Don't worry, सबै फर्मुला तपाईँले म जुन 1300 फर्मुलाको बुक पठाउँछु नि, त्यसमा तपाईँले डेरिभेटिभ सेक्सनमा, डिफरेन्सियल क्यालकुलसको सेक्सनमा जानुभयो भने सबै पाउनुहुन्छ है तपाईँहरूले। त्योभन्दा बाहेकको पनि छ, यस्तो यस्तो पनि छ जुन तपाईँले हेर्ने बित्तिकै टाउको समात्नुहुन्छ। ल, यो पढिसकेपछि अब हामी चाहिँ के गरौँ, लप्टल रुल चाहिँ पढौँ है। के पढौँ? लप्टल रुल चाहिँ पढौँ अथवा एल हस्पिटल भनौँ, ठिक छ।
लप्टल।
And
यसमा चाहिँ के हुन्छ भने यदि हामीसँग तलमाथि कुनै फङ्सन दिएको छ, कुन फर्ममा छ यो चाहिँ याद राख्ने, कुन फर्ममा युज गरिन्छ त मात्रै इन्फिनिटी बाई यो दुईटा फर्मको लागि मात्रै हामी चाहिँ के गर्छौँ, यो लप्टल रुल चाहिँ युज गर्छौँ, ठिक छ। ठिक छ है।
Yes sir.
yes sir.
एउटा इक्जाम्पल चाहिँ लिउँ है हामीले। एउटा इक्जाम्पल लिँदाखेरि हामीसँग मानौँ कुनै एउटा क्वेसन चाहिँ म दिन्छु, limit x tends to 1 छ है, x square minus 5x plus 4 छ divide by x square plus 6x minus 7 छ है। यसमा जुन मैले अस्ति सर्टकट बनाएको थिएँ नि, त्यो सर्टकट चाहिँ खासमा limit x tends to infinity यो आयो भने मात्रै भ्यालिड हुन्छ है, यो केसमा भ्यालिड हुँदैन, युज नगर्ने, ठिक छ। यसको बारेमा पनि अलिकति मैले डिस्कस गर्छु है। यो हेर्नुभयो भने हामीसँग के हुन्छ, यहाँ 0 बाई 0 फर्म आउँछ, यसमा 1 हाल्नुहोस् त, आउँछ है,
0 by 0।
आउँछ कि आउँदैन?
0 by 0 आउँछ।
यसलाई चाहिँ तपाईँले सिधै युज गर्नुभयो भने हामीसँग के आउँछ, सिधा 0 बाई
0 by 0.
Ji.
0 आउँछ हो।
Yes sir.
अब यसलाई चाहिँ अर्को तरिका के छ, तपाईँले यसलाई फ्याक्टराइज गर्नु पर्यो, फ्याक्टराइज गरेपछि काट्नु पर्यो, त्यसपछि भ्यालु हाल्नु पर्यो, त्यसपछि के गर्नु पर्यो त, लिमिट निकाल्नु पर्यो। एल हस्पिटल रुलले के भन्छ, यदि मसँग यस्तो 0 बाई 0 फर्ममा छ अथवा चाहिँ इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने मसँग जुन माथिको पोलिनोमियल छ अथवा माथिमा जुन फङ्सन छ के छ, मसँग मानौ लिमिट छ एक्स टेन्स टु ए है, र माथिमा मलाई मानौँ एफएक्स दिएको छ, तल मलाई के दिएको छ, जिएफएक्स दिएको छ भने यो लपिटल रुलले चाहिँ के भन्छ कि limit x tends to a first derivative of x अथवा फर्स्ट डेरिभेटिभ अफ एक्स, यसरी तपाईँले गर्नुभयो भने आउने आन्सर पनि उस्तै हुन्छ, ठ्याक्कै त्यही हुन्छ है। जब त्यति बेलासम्म चाहिँ तल र माथि डेरिभेटिभ गर्दै जाने जति बेलासम्म चाहिँ के हुन्छ यसको 0 बाई 0 फर्म चाहिँ अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म चाहिँ हट्दैन। बुझ्नुभयो? जस्तो कि यो के छ भने हामी चाहिँ यसलाई डिभाइड नलिउँ है, यो तपाईँले डिफ्रेन्सिएसन पढ्नु भएको छ d by dx u by v भनेर, यो चाहिँ यसमा युज गर्ने होइन।
हो।
के गर्ने, यसलाई छुट्टै डिफ्रेन्सिएट गर्ने, यसलाई छुट्टै छुट्टै चाहिँ डिफ्रेन्सिएट गर्ने, ठिक छ?
हो।
डिफ्रेन्सिएट गरौँ त के हुन्छ, limit x tends to 1, माथिको डिफ्रेन्सिएसन के हुन्छ, 2x minus 5 हुन्छ,
हो, 2x minus 5 आउँछ।
तलको चाहिँ के हुन्छ, 2x plus 6 हुन्छ।
हो।
के अब यो 0 बाई 0 फर्ममा छ त?
छैन।
छैन है। अनि अब के गर्ने, भ्यालु पुट गरिदिने, 2 into 1 minus 5 upon 2 into 1 plus 6 कति आउँछ यो, 3 माइनस 5 भनेको माइनस 2 अपन 6 2 8 भनेको माइनस 1 बाई 4 आयो, ठिक छ?
8। 4। हो सर।
सजिलो छ है।
सजिलै छ।
ल अर्को इक्जाम्पल है, लिमिट x tends to 3 दिएको छ, x cube minus 27 छ divide by x square minus 9 छ। गर्नुहोस् त यसलाई
यसले गर्यो भने
0 बाई 0 फर्ममा छ।
0 बाई 0 फर्ममा छ। एल हस्पिटल रुल चाहिँ युज गर्नुहोस् र मलाई छिटो छिटो भ्यालु गर्नुहोस्, त्यसको के हुन्छ।
के सर, मैले बुझिरहेको छैन।
3x by 2 sir, 3x by 2 आयो।
यसलाई चाहिँ के गर्नुहोस्, छुट्टै डिफ्रेन्सिएट गर्नुहोस् विथ रिस्पेक्ट टु एक्स, ठिक छ? र
ए।
हो।
अर्को चाहिँ यसलाई छुट्टै डिफ्रेन्सिएट गर्नुहोस् विथ रिस्पेक्ट टु एक्स, ठिक छ?
3x by 2 आयो सर।
अनि त्यतिखेरसम्म डिफ्रेन्सिएट गर्दै जानु जति बेलासम्म हामीलाई के आउँछ, 0 बाई 0 फर्म चाहिँ हट्दैन।
3x by 2, 3 into 3, 6 by 2, 9 by 2।
15 minus 16.
कति आयो?
21 by 6.
15 6.
Limit x tends to 3 छ, यसको गर्नु भयो भने 3x square minus केही आउँदैन, 0 हुन्छ यो, हो।
3x square by 2x, x x कति हो?
divide by 2x आउँछ, हो। X x square काट्यो अनि के आयो त, 3 into 3 by 2 कति आउँछ, 9 by 2 आयो, हो।
9 by 2, 9 by 2। हो।
त मैले बुझेन।
एक्स क्युब माइनस 27 को डिफ्रेन्सिएसन कति? यसलाई चाहिँ डिस्ट्रिब्युट गर्नुहोस् पहिला, dx cube upon dx हुन्छ minus d of 27 upon dx हुन्छ,
हुन्छ। हो।
हुन्छ है, हुन्छ।
Yes sir.
अनि यसमा पावर रुल चाहिँ युज गर्नु भने हामीसँग के आउँछ, 3 बाहिर आउँछ इन्टु एक्सको पावर 3 माइनस 1 हुन्छ, हुन्छ।
एक्स स्क्वायर।
हुन्छ।
कन्सट्यान्टको चाहिँ के भइदियो, 0 भइदियो। अनि त के आउँछ अब, 3x square आयो माथिको लागि है, यसको लागि गऱ्यो भने आयो।
ए, यस सर, बुझिसकेँ मैले।
माथि मैले 3x square लेखेँ। अब एक्स स्क्वायर माइनस 9 को लागि के हुन्छ, यो कन्सट्यान्ट यसको सिधै 0 गरिदिने, यसमा पावर रुल लाउँदा के हुन्छ हामीसँग, 2x को पावर 2 माइनस 1 भन्नुको अर्थ 2x हुन्छ, 2x यहाँ लेखाएको छु है।
2 minus 1 2x हुन्छ। हो।
यो एक्सले एक्सको स्क्वायर चाहिँ कट्यो,
अँ।
कट्यो है, कट्यो भने यहाँ के बच्यो, 3x बच्यो।
हो।
एक्सको ठाउँमा मैले 3 हालिदिएँ, किन एक्स कहाँ टेन्ड गरिदिएको छ त,
थ्रीमा।
3मा, भने 3 इन्टु 3 गयो भने बाई 2 यति आयो,
हजुर सर।
ठिक छ?
अँ, बुझिसकेँ।
बुझ्यो सर।
बुझिसक्नुभयो है, सबैले बुझ्यो है?
हो।
Yes sir.
यस सर, बुझ्यो।
सबैले बुझ्नुभयो भने एउटा अझै क्वेसन मलाई गरेर दिनु छिट्टो। इक्जाम्पलमा चाहिँ limit t tends to 1 5t को power 4 minus 4t square minus 1 divide by 10 minus t minus 9t cube ल के आउँछ?
एकछिन गर्दैछु।
अब तपाईँले जुन त्यतिखेर पढ्नु भएको थियो नि, limit x tends to 0 sine x upon x, यसको भ्यालु कसरी 1 आयो तपाईँले यहाँबाट चाहिँ प्रुफ गर्न सक्नुहुन्छ है, लपिटल रुल चाहिँ युज गरेर। साइन एक्सको डेरिभेटिभ कति हुन्छ? Cos x. एक्सको चाहिँ कति भयो? 1। अब 0 हालिदिनुहोस् त, कस 0 भयो, कस 0 को भ्यालु कति हुन्छ? हुन्छ। यसरी चाहिँ प्रुफ गर्न सक्नुहुन्छ है।
Yes.
बुझ्नुभयो? त्यो हावा ताला मैले आफै मनै लेखा होइन त्यो।
12/17 आयो सर।
कति आयो?
12/17।
12/7। लाई सल्भ गरौँ एकचोटि, म नै गर्छु।
गर्नुहोस् न। गरेँ।
सबैको त्यही आएको छ?
खै मेरो आयो अब अरूको मलाई थाहा
20 t cube minus 8t हो, डिभाइड बाई माइनस टी छ भने माइनस 1 आयो, माइनस 20
हो। हो। त्यो 22 4 नि आउँछ सर, आउँछ टी फोर।
4 आउँछ। कसरी 4 आउँछ?
त्यो फाइभ नि हो, फाइभ पावर त्यो फोर हो कि फाइभ हो?
पावर 4 हो।
त्यही आउँछ त्यो वान। ठिक छ।
Limit t tends to 1 गऱ्यो भने यसमा 1 हाल्दाखेरि आउँछ 0 बाई 0? आउँदैन होला है। अब आउँछ? आउँदैन। सिधै भ्यालु हालिदिउँ त।
आउँदैन।
20 इन्टु 1 को cube minus 8 into 1 divide by minus 1 minus 27 into 1 को स्क्वायर कति हुन्छ यो? 20 minus 8 upon minus 1 minus 27 कति?
12/28।
12 by minus 28। काटिदिउँ त 2ले, कति हुन्छ यो? माइनस 6 अपन 14 हुन्छ।
हो।
Yes sir.
Minus वानको ठाउँमा प्लस वान गरिदिएँ सर, त्यही मिस्टेक भयो।
भेरी गुड, मिस्टेक हुनु राम्रो कुरा हुन्छ, केही सिकिन्छ कि। यहाँ ट्विस्ट नै त्यही थियो, यहाँ मैले त्यही भएर अगाडि यहाँ माइनस हालेको थिएँ, उल्टो भएर। ठिक छ, एउटा अझै इक्जाम्पल गर्नुहोस् है।
अँ।
Limit x tends to 0 है, ln x divide by cot x निकाल्नुहोस् त।
हो।
यसको भ्यालु चाहिँ 0 आउनु पर्यो है। थाहा छ तपाईँहरूसँग यो चाहिँ सल्भ हुँदैन, त्यही भएर म आफै गरिदिइरहेको छु।
ल यहाँ हेर्नुहोस् है। हेलो,
Yes sir.
Yes, sir.
निकाल्नु भयो त तपाईँहरूले?
सर निकाल्दै थिएँ, तपाईँले भन्नुभयो तपाईँ गर्नुहुन्छ, छोडिदिएँ।
ए यसमा चाहिँ हामीलाई दुईचोटि लप्टल रुल युज गर्नुपर्छ है। फर्स्टमा यसबाट यहाँ ल्याउनको लागि एलएन एक्सको डेरिभेटिभ कति? 1 बाई एक्स हो। कट एक्सको डेरिभेटिभ कति? कसेक स्क्वायर एक्स हुन्छ, माइनस कसेक स्क्वायर एक्स हुन्छ कि हुँदैन?
हुन्छ।
यो एक्सलाई मैले तल झारेँ भने 1 by minus x cosec square x हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ है। त्यसपछि कसेक स्क्वायर एक्स भनेको के हो? 1 अपन साइन स्क्वायर एक्स हो। यो साइन स्क्वायर एक्स यहाँ तल आयो भने त्यसलाई म माथि लिएर जान सक्छु,
हो,
अथवा 1 अपन कसेक स्क्वायर एक्सलाई चाहिँ म साइन स्क्वायर एक्स लेख्न सक्छु नि
हजुर सर। अँ।
है। डिभाइड बाई के? माइनस एक्स बाँकी छ भने माइनस एक्स यहीँ रह्यो। अब साइन स्क्वायर एक्सलाई चाहिँ 2 साइन एक्स कस एक्स लेख्न मिल्छ कि मिल्दैन? त्यति मलाई भनिदिनुहोस् पहिला, मिल्छ कि मिल्दैन? तपाईँले ट्रिग्नोमेट्री चाहिँ सल्भ गर्नुहोस्, मल्टिपल सब मल्टिपल एङ्गलवाला, मलाई छिटो भन्नुहोस्।
यो मिल्दैन नि सर, यो कहाँ मिल्छ? साइन 2x नि हुन्छ, 2 sine x into cos.
Sine 2 एक्सलाई मिल्छ हो,
हुँदैन। हो।
हो
साइन स्क्वायर एक्सलाई लेख्न मिल्दैन? अब लेख्न मिल्छ बाई 2 गरेर
अब मिल्छ।
मिल्छ है?
हो,
हो।
सबैलाई मिल्छ?
फेरि स्क्वायर आइहाल्यो सर त्यसमा, साइन स्क्वायर एक्स छ,
के भयो त?
तलमा सबैमा स्क्वायर हुँदैन, किनभने माथि स्क्वायर छ नि।
तलमा किन साइन स्क्वायर एक्सलाई चाहिँ हामीले 2 sine x by 2 into cos x by 2 लेख्न मिल्छ कि मिल्दैन? सब मल्टिपल एङ्गल युज गरेर
होल स्क्वायर नै हुन्छ, त्यो होल स्क्वायर भइहाल्छ फेरि।
होल स्क्वायर भइहाल्छ।
हो,
कसरी होल स्क्वायर भइहाल्छ?
साइन 2x बराबर नि हुन्छ 2 sine x into cos x, sine square x छ यसमा।
के भयो त?
सर अनि साइन एक्सको हुन्छ नि 2 sine x by 2 into cos x by 2, यहाँ स्क्वायर छ अनि होल स्क्वायर हुँदैन।
स्क्वायर छ भने होल स्क्वायर हुँदैन, कहाँ हुन्छ? मलाई यसो भन्नु त, साइन स्क्वायर एक्सलाई चाहिँ साइन र कसमा कसरी ब्रेक गर्न मिल्छ?
मिल्छ, एकछिन गर्दैछु
ट्रिग्नोमेट्री अलिकति पल्टाउनुहोस् अनि ट्रिग्नोमेट्रीमा हेर्नुहोस् त, half angle formula multiple angle formula चाहिँ पल्टाएर हेर्नुहोस् त,
sir. Cos 2x plus 1 by 2 आउनु पर्यो,
के आउनु पर्यो?
cos 2x plus 1 by 2,
Cos 2x plus 1 by 2 आउनु पर्यो,
त्यो होल 2
होल 2
हो,
हो र? सबैले चेक गर्नुहोस् है, त्यसपछि म सल्भ गर्छु यसलाई।
किनभने cos 2x बराबर 2 sin square x minus 1 हुन्छ, 1 minus 2 sin x।
के हो के?
एकछिन एकछिन,
त्यसैको होल स्क्वायर हुन्छ, 2 sine x by 2 into cos.
हामीसँग sine square x is equals to 1 minus cos 2x by 2 आउँछ,
1 minus यो आउँछ, सरी
यो आउँछ,
यो आउँछ।
यो आउँछ है। ल यसैलाई चाहिँ युज गरिदिउँ, केही फरक पर्दैन। यहाँबाट है के लेख्न मिल्छ? लिमिट x tends to 0 छ, साइन स्क्वायर एक्सलाई के लेख्न मिल्यो त? 1 by 2 minus cos 2x by 2 divide by एक्सको value कति? -1
हो,
हो। म पुरैमा गरिदिन्छु है, माइनस गरेँ यो 2लाई हटाउनु। के हुन्छ यो? Limit x tends to 0 1 minus Cos 2x को cos 0 को भ्यालु कति? यसबाट लिमिट हटाइदेऊ, 1 माइनस cos 0 हो बाई -2 हुन्छ यहाँ।
हो।
Cos 0 को भ्यालु कति? 1,
हो।
0 by -2 equals to 0। Now satisfied
Yes sir.
है?
Yes sir.
तपाईहरुले पछि गएर चाहिँ फेरि पढ्नुहुन्छ है साइन स्क्वायर एक्सलाई है 2 sin x by 2 र cos x by 2 पनि लेखिन्छ। कसरी भनिदिउँ म?
अँ सर।
हजुर सर भन्नु।
साइन स्क्वायर एक्सलाई चाहिँ sin x into sin x लेखिन्छ,
हो।
सकिन्छ।
त्यो फर्मुला
लेख्न सकिन्छ। अब sin c into sin d को फर्मुला तपाईहरुलाई थाहा छ?
Sin C into D.
Sin c into sin d को फर्मुला थाहा छ?
होइन।
हैन?
Sin into sin.
पढ्नु भएको छैन?
कोर्समै छैन। Sine C minus sine D छ, sine A plus
Sin c
Cos plus B हो।
B छ।
C into sin D छ, 2 sin C into sin
cos c minus d upon sorry minus cos c plus d
cos C plus C by 2।
ए हुन्छ।
अँ हुन्छ।
अनि अब चाहिँ c को ठाउँमा x र d को ठाउँमा x राखौँ त के हुन्छ? X minus x 0 cos x plus x भयो बाई 2 आउँछ।
अँ।
Cos 0 को भ्यालु कति?
हो।
1 माइनस कति हुन्छ यो?
Cos 2x।
Cos 2x by 2 आयो, यति मात्रै आयो।
अँ।
अनि 1 माइनस cos 2x चाहिँ के हुन्छ? हामीसँग cos 2x को फर्मुला के हुन्छ? एउटा 1 माइनस
2 sin square।
x हुन्छ,
हो।
अँ हुन्छ।
हुन्छ है। अनि के यसबाट गऱ्यो भने त 2 sin square x त्यही आउँछ है। फेरि चाहिँ किन आएन त? सब मल्टिपल एङ्गलमा आउँछ कि? तपाईँहरूलाई चाहिँ सब मल्टिपल एङ्गल थाहा छ यो साइन सी र cos C cos d को?
हजुर सर।
त्यो बाई 2 वाला आउँछ नि त्यो।
अँ।
थाहा छ।
हो।
ए भन्नुहोस् त के हुन्छ?
Sin C into sin D को।
एकछिन है। 2 sin x by 2 छ into cos x by 2 छ भने 2 into sin x by 2 को लागि गऱ्यो भने root under 1 minus cos x upon 2 हुन्छ हो।
सर त्यो त साइन एक्स आइदियो थियो पहिलावाला सर।
इन्टु यतिको लागि मात्रै गर्दैछु है म, अनि यतिको लागि गर्दैछु। फेरि कसको लागि चाहिँ फेरि के हुन्छ? 1 plus cos x by 2 हुन्छ हो। 2 into whole root 1 minus cos x 1 plus cos x by 2 2 जा 4, 2 by 2 root under 1 square minus cos square x that is equals to काटेपछि के आउँछ हामीसँग? साइन स्क्वायर एक्स भनेको साइन एक्स आउँछ हो, हो कि होइन?
हो हुन्छ।
अनि sine x is equals to चाहिँ यो लेख्न मिल्छ हामीले, हो
अँ हो सर।
हो।
लेख्न मिल्छ है। अनि साइन स्क्वायर एक्स भनेको sine x into sine x छ भने म चाहिँ यसलाई दुईचोटि लेख्न मिल्छ त्यसले।
Cos x लेख्नु भएछ सर।
cos x छ यो, ए साइन छ है, साइन एक्स छ, यसलाई चाहिँ स्क्वायर गर्न मिल्छ हामीले हो।
ए। अँ।
हो।
2 2 जा 4 sine square x by 2 into cos square x by 2 हो। के यसलाई सल्भ गरौँ अब फेरि अगाडि के गर्नु मैले सल्भ गर्ने?
हो।
1 minus sine square x by 2 हुन्छ, फेरि मल्टिप्लाई गर sine square x by 2 minus sine to the power x by 2। छोडिदिउँ अहिले, अलिक कम्प्लेक्समा बिस्तारै भइरहेछ। ठिक छ, यो मेथडले बुझ्यौ नि?
हो।
कहाँ गयो?
यसरी बुझ्यो?
सर यो यहाँ त साइन स्क्वायर एक्स आइरहेछ, अलिकति स्क्रोल गर्नु त।
साइन एक्स त आउँछ, साइन एक्स त आउँछ,
यो वान माइनस कस, त्यो स्क्रोल गर्नु अलिकति पछाडि। होइन सर, अलिक अगाडि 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 स्क्रोल गर्नु। One minus cos two x छ यहाँ, ठिक। One minus cos two x by two बराबर साइन स्क्वायर एक्स नै हुन्छ।
साइन स्क्वायर एक्स त हुन्छ, मैले चाहिँ लेखाएको छु त्यो साइन एक्स इक्वल्स टु यति आउँछ भनेर।
हो बुझेँ, मेरो मिस्टेक थियो, सरी।
अगाडि बढौँ कि के गरौँ? यसलाई सल्भ गर्नु पर्यो।
होइन, अगाडि बढ्नु।
हुन्छ सर, अगाडि बढ्नु न।
के लप्टल रुल चाहिँ बुझ्नुभयो?
हो।
सर, बुझिसकेँ।
ए चाहिँ छुट्टै एउटा इक्वेसन छ, मैले इक्वेसनबाट सायद हालिदिएको थिएँ। Sine x square x equals to two sine x cos x, यसको भ्यालु चाहिँ टेनमा आउँछ I think. Okay ठिक छ। हाम्रो चाहिँ डिफ्रेन्सिएसनको जुन लप्टल रुल छ नि, यतिसम्म पढेपछि अहिलेको लागि चाहिँ डिफ्रेन्सिएसनको सिलेबस चाहिँ यति हो। अगाडि चाहिँ धेरै कुरा छ यसमा। अलिकति म तपाईँहरूलाई इन्टिग्रेसनको चाहिँ इन्साइट दिन चाहन्छु, ठिक छ?
हुन्छ सर।
हो।
किन भन्दाखेरि अब चाहिँ मन्डे पछाडि हाम्रो चाहिँ सेट सुरु हुन्छ होला है। इन्टिग्रेसन भनेको जुन छ नि, यसलाई चाहिँ हामी के भन्छौँ? एन्टी डेरिभेटिभ भन्छौँ। के भन्छौँ यसलाई?
Anti derivative.
anti Derivative, ठिक छ।
derivative.
अब डेरिभेटिभको चाहिँ के गर्ने त? उल्टो गर्ने। के गर्ने?
डेरिभेटिभको उल्टो।
डेरिभेटिभको उल्टो। यदि हामीसँग डी बाई डिएक्स छ एउटा एफ अफ एक्सको चाहिँ मानौ हामीसँग के आयो, एउटा फङ्सन आयो एक्समा, ठिक छ। यहाँ क्यापिटल एफ छ, यहाँ चाहिँ स्मल एफ छ है, त्यो पनि ध्यान दिनुहोस्, ठिक छ।
हो।
यदि यसरी चाहिँ हामीलाई आएको छ भने हामी चाहिँ इन्टिग्रेसन कसरी गर्छौँ त? इन्टिग्रेसन गर्ने बेलामा चाहिँ हामी के भन्छौँ कि है, then यो जुन एफ अफ एक्स छ नि है, यो एफ अफ एक्स चाहिँ हामीसँग के छ, is called anti derivative, anti derivative of यो जुन सानो एफएक्स छ त्यसको। फर इक्जाम्पल यदि हामीसँग d by dx sine x छ भने के हुन्छ हामीसँग? कस एक्स हुन्छ
हुन्छ।
है। अनि मैले भने कि integration of cos x with respect to cos x dx, अनि हामी चाहिँ के भन्छौँ, विथ रिस्पेक्ट टु एक्स भयो त्यो, हामी यसलाई के भन्छौँ? साइन एक्स भन्छौँ, जस्ट उल्टो है। यो चाहिँ इन्टिग्रेसनको सिम्बल छ, ठिक छ।
हो। हो।
भन्नुको अर्थ हामी चाहिँ simply integration of fx dx गर्न गयो भने यो फर्ममा यसबाट है हामीसँग के आउँछ त, is equals to के आउँछ, एफ अफ एक्स आउँछ र प्लस यहाँ सी पनि लेखिन्छ है। इन्डिफिनिट इन्टिग्रलमा चाहिँ हामी के भन्छौँ, यहाँ सी लेख्छौँ, यसलाई हामी चाहिँ के भन्छौँ, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन। किन भन्छु यो कन्स्ट्यान्ट चाहिँ सी किन हाल्छौँ, किनकि हामीलाई थाहा छ कि कन्स्ट्यान्टको डिफ्रेन्सिएसन गर्ने बेला हाम्रो चाहिँ के हुन्छ, भ्यालु सिधै जिरो भइहाल्छ, हो कि होइन? अनि केही जिरोको लागि पनि त केही भ्यालु होला नि त
हो।
है, त्यही भएर हामी त्यहाँ सी राख्छौँ, ठिक छ, ठिक छ है। अब एउटा इक्जाम्पल चाहिँ लियौँ हामी।
यस सर।
यदि हामीसँग differentiation of d of dx कति छ, एक्स छ भने इक्वल्स टु 1 हुन्छ हामीसँग, थाहा छ यो कुरा
हो।
है। भने इन्टिग्रेसन हेर्नु पर्यो भने 1 को इन्टिग्रेसन चाहिँ के हुन्छ, एक्स प्लस सी हुन्छ, ठिक छ,
यस।
हो।
ओके। त्यस्तै पावर रुलमा हामीले के पढाएका छौँ, पावर रुलमा पढेको डी बाई डिएक्स छ मानौ मसँग एक्सको power n plus 1 by n plus 1 यति छ है।
अनि हामी चाहिँ के भन्छौँ? एक्सको पावर एन भन्छौँ। सल्भ गरेपछि आउँछ है, यो आउँछ। सल्भ गरौँ त यसलाई। एक्सको पावर यो जुन यसलाई डिफ्रेन्सिएट गरेर त एक्सको पावर एन आउँछ। एन प्लस वान छ तल, बाहिर निकाल्दा एन प्लस वान आउँछ। कोफिसियन्ट रुल युज गरेपछि डी अफ एक्सको power n plus one by dx, यहाँ एक्स छ यहाँ एक्स छ भने पावर लाउन मिल्छ हामीले।
हो। हो। dx.
One by n plus one into के हुन्छ अब?
हो।
यो पावर बाहिर निस्किन्छ, एन प्लस वान भयो नि, अगाडि के हुन्छ?
हजुर।
एक्सको पावरमा चाहिँ वान घट्छ हो। अनि एक्सको पावरमा n plus one minus one के हुन्छ?
हो। माइनस वान।
कट्यो, यो पनि काट्यो, के आयो हामीसँग?
हो।
एक्सको पावर एन मात्रै आयो नि त,
हो।
आयो। बुझ्नुभयो यो?
Yes sir.
यदि यो कुरा बुझ्नुभयो, भने हामीसँग के छ?
Yes sir.
यसलाई डिफ्रेन्सिएट गरेपछि मसँग के आउँछ? एक्सको पावर एन आउँछ भने म चाहिँ एक्सको पावर एनलाई चाहिँ म के गर्छु? इन्टिग्रेट गर्छु भने मसँग के आउँछ? एक्सको power n plus one upon n plus one plus के सी है।
C.
Case के छ एउटा? N should not be equals to minus one. Okay, त्यस्तै हामीले के पढाएको थियौँ अझै? डी अफ डिएक्स इको पावर एक्स छ भने हामी के थियो भनेको इको पावर एक्स नै हुन्छ हो। भने इन्टिग्रेसन अफ इको पावर एक्स dx छ भने हामी चाहिँ यसलाई के भन्छौँ? इको पावर एक्स प्लस सी भन्छौँ, ठिक छ। सेम एज डिफ्रेन्सिएसन अफ यदि मसँग साइन एक्स छ भने म त्यसलाई के भन्छु? कस एक्स भन्छु भने इन्टिग्रेसन अफ के कस एक्स हेऱ्यो भने हामीसँग के हुन्छ? कस एक्स डिएक्स हेऱ्यो भने हामीसँग के आउँछ? साइन एक्स आउँछ। र अर्को चाहिँ के?
Plus C.
Differentiation of dx cos x छ भने हामी चाहिँ के लेख्छौँ? माइनस साइन एक्स लेख्छौँ।
हो।
अनि इन्टिग्रेसनमा हेर्दाखेरि यो चाहिँ साइन एक्सको जुन इन्टिग्रेसन छ नि, साइन एक्स डिएक्सको हामीसँग के आउँछ? माइनस कस एक्स आउँछ, ठिक छ।
हो।
यस्तो खालले हजुर
अलि तल गर्नु न, अलि तल गर्नु।
के अब यसमा पनि हामीसँग के रुल्सहरू छ है, इन्टिग्रेसनको पनि रुल्सहरू हुन्छ। यसमा पनि के हुन्छ हामीसँग? कोफिसियन्ट रुल हुन्छ है, सम रुल हुन्छ, ठिक छ। Substitution method, techniques of integration. Integration आफैमा चाहिँ छुट्टै भास्ट कुरा छुट्टै छ है, जस्तो डेरिभेटिभ छ त्यस्तै इन्टिग्रेसन पनि छ। पछि पछि तपाईँहरूले सब्सटिट्युसन मेथड है, integration by parts, partial fraction गरेर इन्टिग्रेसन गर्ने, त्यसपछि लभिङ इन्टिग्रल्सहरू युज गर्ने, धेरै हुन्छ यसमा। ट्रिग्नोमेट्रिक सब्सटिट्युसन्सहरू गर्ने है। अनि एउटा अझै कुरा है, यो इन्टिग्रेसनले चाहिँ हामीलाई जियोमेट्रिकली के दिन्छ? एरिया दिन्छ। कुनै पनि कर्भले अगोटेको एरिया दिन्छ है हामीलाई है। यसलाई अलिकति ग्राफिकली बुझौँ। मसँग यदि यस्तो कर्भ छ भने, ठिक छ, इन्टिग्रेसनले के गर्छ भन्दाखेरि यो बिचमा जुन एरिया उसले अगोटेको छ नि, यो एरिया हैन, यो एरिया उसले प्रोभाइड गर्छ, ठिक छ।
हो। हो।
यो मानव पोइन्ट मसँग ए छ, यो पोइन्ट मसँग बी छ है भने यो जुन ए र बी को पोइन्टमा विथ रिस्पेक्ट टु के एक्स एक्सिस हुन्छ, यो बिचमा जुन आएको एरिया छ त्यो चाहिँ त्यसले के गर्छ, मलाई प्रोभाइड गर्छ, ठिक छ। यही इन्टिग्रेसनहरू युज गरेर चाहिँ हामीले सर्कलको एरिया जुन कोअर्डिनेट जियोमेट्रीमा पढ्नु भएको छ नि तपाईँहरूले है, यही इन्टिग्रेसन युज गरेर चाहिँ आएको हुन्छ, डिराइभ गरेको हुन्छ। यसको रुल्सहरू पढ्ने,
यस सर, पढ्ने।
11 क्लासमा पढ्ने,
11।
पढाउनु न अहिले।
अहिले पनि पढ्ने हल्का हल्का, पछि नै पढ्ने हल्का हल्का।
अहिले पनि पढ्ने। ओके, एउटा इक्जाम्पल म दिन्छु यसलाई। मलाई इन्टिग्रेट गर्न भनेको छ, मानौ इन्टिग्रेसन अफ, अलिकति सजिलो क्वेसन खोज्छु, इन्टिग्रेसन अफ के दिउँ तपाईँहरूलाई, x to the power 10 छ डिएक्स भने के आउँछ भन्नुहोस् त। म चाहिँ कुन रुल युज गर्छु थाहा छ तपाईँलाई? यसमा हामीसँग पावर रुल थियो नि, एक्सको पावर एनवाला, यो रुल चाहिँ युज गर्छु है।
हो।
हामीसँग के छ रुलमा, यदि मसँग एक्सको पावर एनको इन्टिग्रल गर्नु छ भने एक्सको पावरमा चाहिँ +1 हुन्छ र हामी चाहिँ तल के गर्छौँ, यो एन प्लस वानलाई तल राख्छौँ हो।
प्लस सी हुन्छ, हो कि होइन? एनको ठाउँमा यहाँ के छ?
Yes.
हो।
10 छ भने हामीसँग के आउँछ? 10 प्लस 1, तल पनि के? 10 plus 1 plus c, that is 10 को power 11 upon 11 plus c।
10 plus 1।
ठिक छ
हो।
है? एउटा अर्को क्वेसन,
Yes, sir.
Integration हामीलाई गर्नु छ कसको? इन्टिग्रल अफ 3x plus 4 को पावर के? 5 dx। अलिकति तपाईँहरूले गाह्रो हुन्छ, मलाई जस्तो फिल हुन्छ। यो सल्भ गर्न सक्नुहुन्छ?
ट्राई गर्छु।
ल, गर्नुहोस् त। ए, यसको लागि चाहिँ एउटा रुल पनि हुन्छ है, रुल पनि लेखिराखौँ। के रुल चाहिँ के हुन्छ भन्दाखेरि इन्टिग्रेसन अफ फङ्सन छ मसँग, यदि ax plus बीमा यदि फङ्सन दिएको छ dx छ भने यसले तपाईँलाई सजिलो पार्छ है। 1 by a function of ax plus b plus c हुन्छ। अब सजिलै हुन्छ है, सल्भ गर्नुहोस् त मलाई छिटो छिटो क्वेसन सल्भ गर्नुहोस् त। यो रुल चाहिँ युज गर्नुहोस्। के आउँछ? इन्टिग्रेसन अफ 3x plus 4 छ को पावर कति छ हामीसँग? 5 छ, छ कि छैन?
हो।
छ है। भने म चाहिँ त्यो आफ्नो यहाँ dx छ, म त्यो पावर रुल चाहिँ यसमा युज गर्छु भने के हुन्छ?
Yes, sir.
3x plus 4 को power 5 plus 1 divide by 5 plus 1। अब म चाहिँ के गर्छु? यसको इन्टिग्रेसन गर्छु हो। यसको इन्टिग्रेसन गर्दाखेरि हामीसँग के आउँछ?
हो।
1/3 आउँछ। आउँछ कि आउँदैन? 1/3 आउँछ।
कसको इन्टिग्रेसन गर्नुभयो सर? कसको गर्नुभयो इन्टिग्रेसन त्यो?
यसको इन्टिग्रेसन गऱ्यो भने मात्रै यो केसमा हामी चाहिँ यो रुललाई फलो गर्छौँ कि त्यहाँ
ए, हो।
आउँछ 1/3।
अँ।
के हुन्छ अब यसलाई सल्भ गर्दाखेरि? 3x plus 4 को power 6 by 6 into 3 भनेको 18 आउँछ प्लस सी। यो अलिकति तपाईँहरूले बुझ्नु भएन, मलाई जस्तो फिल भयो,
Yes, sir, बुझेन।
बुझ्नु भएन है। ओके, यसलाई अर्को चाहिँ तरिकाले के गर्न मिल्छ भने पावरमा ब्रेक गर्न मिल्छ। कसरी भनौँ, अहिले सिम्पल चाहिँ तपाईँहरूलाई गराउँछु, त्यसपछि त्यसमा जान्छु है। यसलाई चाहिँ मार्क गरेर राखौँ मैले, ठिक छ। एक दुईवटा चाहिँ Questions गर्नुहोस्, त्यसपछि आफै त्यो अलिकति बुझ्न सजिलो हुन थाल्छ है।
Yes sir.
Integration of 5 e to the power 2x dx गर्नु, त्यसको कति हुन्छ? 5 छ भने 5लाई बाहिर निकाल्न सक्छु है। e को पावर 2x छ, ठिक छ, dx छ अनि 5/2 है e को पावर 2x। यसको इन्टिग्रेसन चाहिँ यो हुन्छ। कसरी हुन्छ भने यदि हामीसँग e को पावर ax छ भने अनि dx छ भने हामी चाहिँ के गर्छौँ? 1 upon a e to the power ax गर्छौँ।
हो।
बुझ्नुभयो?
Yes sir.
इन्टिग्रेसनमा हरेक मेथड्सको लागि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू छ कि, त्यो भएर विद्यार्थीहरूलाई चाहिँ प्रायः गाह्रो हुन्छ। ठिक छ, अर्को हेरौँ त। ल यसो यो त सजिलो हुन्छ तपाईँहरूलाई। 3x square छ, गर्नु छिटो छिटो। कति आउँछ यसको?
एकछिन।
So 3 by 2.
3 by 2 x x square x.
X cube x cube यसको एन्सर यति आउनु पर्यो है।
यतिकै आयो सर।
एक्स क्युब आयो,
आयो। एक्स क्युब।
कसरी आउँछ हेरौँ है। यो थ्रीलाई म चाहिँ बाहिर निकाल्छु, एक्स स्क्वायर डिएक्स, ठिक छ। थ्री इन्टु एक्स स्क्वायर छ भने 2 plus 1 divide by 2 plus 1, 3 by 2 plus 1 भनेको थ्री, एक्सको पावर क्युब, थ्री थ्री काट्यो, कति आयो?
हो।
एक्स क्युब प्लस सी।
सी।
यो भनेको इन्टिग्रेसन कन्सटेन्ट चाहिँ थप्नै पर्छ है। ओके,
हो।
ए त्यसो भए चाहिँ
सर, माथि माथिमा प्लस सी हुँदैन?
के हुँदैन, यता यता राख्दा पनि हुन्छ।
ए, ठिक।
त्यो पहिलाको जुन क्वेसन छ नि, यो क्वेसन, यसलाई सल्भ गर्न म एउटा स्पेसल फर्मुला चाहिँ लेखाइदिन्छु यस्तो खाले क्वेसन्सलाई है। सिधै तपाईँहरू चाहिँ त्यसको एन्सर लेख्न सक्नुहुन्छ है।
उम्,
ल नोट गर्नुहोस् त, यो पछि तपाईँलाई I think 11 क्लासमा पनि 12 क्लासमा पढाइ हुन्छ। इन्टिग्रेसन अफ यदि मसँग एएक्स प्लस बी मात्रै छ भने, यति मात्रै बी एक्स प्लस बी मात्रै छ भने हामी चाहिँ यो युज गरिदिन्छौँ है।
उम्,
र यदि यसको पावर छ भने, यसको पावरमा मानव मसँग एन छ भने डिएक्स छ भने हामी चाहिँ के युज गर्छौँ, ax plus b to the power n plus 1 divide by a n plus 1 plus c, ठिक छ।
उम्। Yes sir.
यसमा पनि चेन रुल युज भएको हुन्छ है, डिफ्रेन्सिएसनको चाहिँ चेन रुल युज भएको हुन्छ। यो मेथडले गर्नु भने चाहिँ पहिला क्वेसन पनि सल्भ हुन्छ, ठिक छ।
यस।
अझै क्वेसन गर्ने इन्टिग्रेसनको, ल गर्नुहोस् त्यसो भए एउटा अझै example, integration of sine square x dx. Sine एक्सको त इन्टिग्रेसन थाहा छ तपाईँहरूलाई, के हुन्छ, कस एक्स हुन्छ है। ओके, योभन्दा पहिला चाहिँ एउटा एक दुईवटा चाहिँ रुल लेखिहालौँ है।
हो।
यसमा मोस्टली युज हुने चाहिँ रुल्सहरू, प्रोडक्ट रुल युज हुन्छ। प्रोडक्टमा चाहिँ ILATE यो खालि युज हुन्छ। आई भनेको इन्भर्स फङ्सन, एल भनेको लोगारिथमिक फङ्सन, ए भनेको अल्जेब्रिक फङ्सन, टी भनेको ट्रिग्नोमेट्रिक फङ्सन र ई भनेको एक्सपोनेन्सियल फङ्सन। यो चाहिँ किन युज गरिन्छ भने यहाँदेखि यहाँसम्म जाँदाखेरि चाहिँ हाम्रोसँग के हुन्छ, integration of first into second भन्ने यस्तो हुन्छ कि, बुझ्नुभयो? First function into second function यसो दिएको हुन्छ। अनि त्यो फर्स्ट फङ्सन चाहिँ कसलाई चुज गर्ने, सेकेन्ड फङ्सन कसलाई चुज गर्ने भन्नको लागि हामीसँग यो रुल चाहिँ हुन्छ ILATE भनेर। फर्स्टमा चाहिँ यदि हामीसँग इन्भर्स फङ्सन छ भने के गर्ने, यसलाई चुज गर्ने फर्स्ट फङ्सनको रूपमा। यदि लोगारिथमिक फङ्सन छ भने त्यसलाई चुज गर्ने, अल्जेब्रिक छ भने अल्जेब्रिक चुज गर्ने है। यसरी चाहिँ चुज हुन्छ त्यसमा। यो अलिकति तपाईँले गाह्रो फिल भएर होला, मलाई थाहा छ, धेरै गाह्रो फिल भयो होला हो,
हो, अलिकति गाह्रै छ।
अलिकति नै चाहिँ धेरै गाह्रो छ इन्टिग्रेसन। यो चाहिँ अलिकति पनि प्र्याक्टिस छोड्नुभयो इन्टिग्रेसनको भने म्याथमा फेल हुनुहुन्छ।
उम्,
अहिले म वार्निङ दिइरहेको छु यो कुरा है। इन्टिग्रेसन बाई पार्ट्सको चाहिँ के हुन्छ, यसलाई चाहिँ प्रोडक्ट रुललाई चाहिँ के भन्छ, इन्टिग्रेसन बाई पार्ट्स भनेर भन्छ है। है, यसको चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि यदि मैले फर्स्ट फङ्सन र सेकेन्ड फङ्सनलाई मैले के भने यु र भी भने integration of u into v भने यहाँ मैले डिएक्स राखेँ भने यसको फर्मुला के हुन्छ, u integration of v dx है माइनस इन्टिग्रेसन अफ ब्राकेटमा du upon dx small integration of v dx फेरि यसको इन्टिग्रेसन यो हुन्छ है।
उम्।
अनि यो फर्मुला तपाईँले रटेर राख्नुपर्छ ब्याचलर पढेसम्म, ठिक छ।
यस सर, त्यो फर्मुलै नै अलि टफ भइहाल्यो।
अझै पनि भनौँ स्ट्यान्डर्ड इन्टिग्रेसन्सहरू, टाउको दुखिरहेछ।
होइन, रहन दिनु,
तपाईँले भन्नुहोस् त, 20 मिनट बाँकी छ हामीसँग अहिले।
छोड्नु यो इन्टिग्रेसन सर।
छोडिदिने,
धेरै भास्ट छ, धेरै भास्ट।
धेरै बास छ है। ल
यति धेरै रुल यसमा।
कसको भोट यसमा इन्टिग्रेसनमा चाहिँ के छ भन्दाखेरि हरेक क्वेसनमाथि चाहिँ तपाईँलाई छुट्टा छुट्टै मेथड्सहरू छ कि यसको क्वेसन।
सर लाइक हाम्रो इन्ट्रान्समा इम्पोर्टेन्ट छ भने गरिदिनु, छैन भने चाहिँ
यो छैन छैन छैन, हुन्थ्यो भने मैले डिटेलमा पढाउँथेँ नि त। इन्ट्रान्स पर्पसमा यदि इम्पोर्टेन्ट हुन्थ्यो भने म यसलाई चाहिँ एकदम डिटेलमा सुरुदेखि जियोमेट्रिकल मिनिङ, इन्टिग्रेसन भनेको के हो, कहाँबाट आयो, जियोमेट्रिकली यसले के रिप्रेजेन्ट गर्छ, लाइन ब्यालेन्स सिक्वेन्समा पढाउनु पर्थ्यो कि सिधै फर्मुला लेखाएर यसरी चाहिँ भन्न हुँदैन त्यसमा, बुझ्नुभयो?
छाडिदिनु सर।
मैले तपाईँहरूलाई भने नि इन्टिग्रेसनको चाहिँ इन्साइट्स मात्रै दिइरहेको छु।
हुन्छ सर, लिभ हालिदिनु।
इन्साइट्स भनेको अलिअलि झलक मात्रै देखाइरहेको छु कि केही पोइन्ट्सहरू लेखौँ,
त्यही नि हार्ड छ। त्यही पनि हार्ड छ।
केही इम्पोर्टेन्ट पोइन्ट्सहरू लेखौँ, त्यसपछि चाहिँ अगाडि हेरौँ है।
अनि लाइक फेरि पछि गएर बिर्सिहाल्छ त्यो, फेरि हेरेन भने।
एनी इम्पोर्टेन्ट पोइन्ट चाहिँ नोट गरेर राखौँ। यो तपाईँलाई एकदम सिम्पल खाले इन्टिग्रेसन सोध्यो भने यस्तो खाले आउँछ कि इन्ट्रान्समा सोध्यो भने मात्रै, ठिक छ? त्यो म नोट चाहिँ गराइदिन्छु है। यदि x integration of x dx छ भने हाम्रो चाहिँ सिधै के हुन्छ, x square by 2 plus c हुन्छ। नोट मात्रै गरेर राख्नुहोस्, अलिकति कहिलेकाहीँ हेर्नु होला। एक्स स्क्वायर डिएक्स छ भने हामी चाहिँ के भन्छौँ, x cube by 3 plus c हुन्छ, ठिक छ। यस्तै गरी यदि हामीसँग इन्टिग्रेसन अफ एक्सको पावर पी डिएक्स छ भने त्यही फर्मुला छ, x to the power p plus 1 by p plus 1 plus c हुन्छ, ठिक छ। त्यसपछि अर्को भनेको हामीसँग यदि इन्टिग्रेसन दिएको छ, मलाई 1 बाई एक्स डिएक्स दिएको छ भने म यसलाई के लेखिदिन्छु, सिधै एलएन एक्स लेख्छु, एक्समा चाहिँ मोड लगाउँछु अनि प्लस सी लेख्छु है। अझै लेखौँ,
लेखिदिनु सर।
लेखिदिने साँच्ची। ल 5मा यदि हामीसँग integration of 1 upon ax plus b छ डिएक्स छ भने हामी चाहिँ यसलाई के लेख्छौँ, 1 by a ln ax plus b plus c लेख्छौँ है। 6मा यदि हामीसँग इन्टिग्रेसन अफ ax plus b को पावर एनमा छ भने हामी चाहिँ के लेख्छौँ, डिएक्स छ भने हामी के गर्छौँ, यसलाई ax plus b to the power n plus 1 by a into n plus 1 plus c लेख्छौँ है। त्यसपछि 7मा एकदम सिम्पलिस्टिक छ, 7 नम्बरको, 7 नम्बर मलाई टपमा राख्नु पर्थ्यो तर म चाहिँ बिर्सेँ है। इन्टिग्रेसन अफ एडिएक्स कन्सट्यान्टको डिफ्रेन्सिएसन हुन्छ भने हामीसँग के हुन्छ, एएक्स प्लस सी हुन्छ है। ठिक छ, लेख्नुहुन्छ
लेखिसक।
सर लेखिसकेँ।
है। अब यसको केही रुल्सहरू लेखौँ है। यो त इम्पोर्टेन्ट पोइन्ट्सहरू थियो, रुल्सहरू लेखौँ अलिकति। रुल्समा चाहिँ के हुन्छ, ओके रुल्स पढ्नुभन्दा पहिला हामीले लिमिट पढाएको थियौँ नि,
Yes sir.
लिमिट्समा यदि हामीसँग limit x tends to infinity आयो र पोलिनोमियल बाई पोलिनोमियल छ, यस्तो खाले क्वेसन आयो भने है के गर्ने भन्दाखेरि यदि मेरो यो भनेको के हो, न्युमिरेटर हो, यो भनेको के हो, डिनोमिनेटर हो।
Denominator.
सर।
यदि degree of numerator greater than चाहिँ के छ, डिग्री अफ डिनोमिनेटर छ भने हामी सिधै के भन्छौँ, लिमिट डज not exist है। इक्जाम्पलको रूपमा यदि मसँग आइदियो x square plus x plus 1 divide by x plus 1 है, यसको लिमिट निकाल भनिदियो मलाई, के भनिदियो, यसको लिमिट निकाल, limit x tends to infinity छ है। यो केसमा सिधै के भनिदिन्छ हामी, डज not exist भन्छौँ, ठिक छ। त्यसपछि यदि हामीसँग डिग्री अफ numerator is equals to के हुन्छ? डिग्री अफ डिनोमिनेटर हुन्छ भने हाम्रो पहिलाको जुन कन्सेप्ट थियो त्यही कन्सेप्ट युज हुन्छ यहाँ। के गर्ने हामी त्यतिखेर? Choose coefficients of highest degree है। इक्जाम्पलको रूपमा यदि limit x tends to infinity दियो, 3x square plus 2x plus 1 छ divide by 2x square plus x plus 1 छ भने हामी सिधै के भनिदिन्छौँ? 3/2 एन्सर हुन्छ भनेर भनिदिन्छौँ, ठिक छ। यहाँ पनि के ध्यान दिनु पर्यो, हामीसँग के हुनु पर्यो? एक्स टेन्स टु इन्फिनिटी हुनु पर्यो, ठिक छ। अर्को यदि degree of numerator is less than के छ हाम्रो डिग्री अफ डिनोमिनेटर छ भने हामी चाहिँ सिधै के भन्छौँ? लिमिट सिधै के आउँछ? 0 हुन्छ। इक्जाम्पलको रूपमा limit x tends to infinity छ, यहाँ चाहिँ x plus 1 छ, यहाँ चाहिँ x square plus 2x plus 1 छ भने लिमिट सिधै के हुन्छ? Is equals to 0 हुन्छ है। यो चाहिँ पोइन्ट्स नोट गरिरहेको, ठिक छ। ल लेखौँ त, यो बुझ्नुभयो?
Yes sir.
यो सर लेखेँ।
यो त गाह्रो छैन नि,
यो गाह्रो छैन।
छैन।
यो सजिलो छ है।
हो।
म चाहिँ कहाँ थिएँ? रुल्समा थिएँ। सबै लेखिसक्नु भयो है?
हो।
हजुर सर, लेखिसकेँ।
म चाहिँ रुल्समा थिएँ, 1 नम्बर रुल।
सर अघि माथिको रुल्स थिएन, के थियो त्यो?
यो इम्पोर्टेन्ट पोइन्ट्सहरू थियो, तपाईँहरूले चाहिँ इक्जाममा आयो भने सिधै रटेर चाहिँ याद राख्नु होला यसलाई। जस्ट रिमेम्बर, आउने बित्तिकै टिक लाउनु होला। रेयरली आउँछ, रेयरली है, भेरी रेयरली आउँछ यो कुराहरू, ठिक छ।
ठिक छ।
रेयरली भन्दा पनि अब कतिले जुन ए लेभलको इन्ट्रान्स दिन जान्छ नि जो विद्यार्थीहरूले, थाहा छ ए लेभल भनेको?
होइन।
थाहा छैन?
हजुर सर।
थाहा छ है।
के भयो?
ए लेभलको इन्ट्रान्स दिन जाने विद्यार्थीहरूलाई चाहिँ यो इन्टिग्रेसन्सहरू पनि कहिलेकाहीँ सोधेको हुन्छ है। यसमा धेरै कुरा छ इन्टिग्रेसनमा। डिफ्रेन्सिएसनमा पनि तपाईँले पछि गएर पढ्नुहुन्छ, ग्रेडियन्ट पढ्नुहुन्छ, ल्याप्लेसियन पढ्नुहुन्छ, ल्याप्लेसियन अपरेटर्सहरू हुन्छ, कर्ल अफ भेक्टर्सहरू हुन्छ, डाइभर्जेन्सहरू हुन्छ, धेरै कुरा हुन्छ त्यसमा है। त्यहाँतिर नजाउँ नत्र हराइहाल्छौ। बिस्तारै बिस्तारै पढौँ, तिमीहरूलाई पनि सजिलो लाग्छ। म पनि बिस्तारै बिस्तारै पढ्दै यहाँसम्म आएको है। इन्टिग्रेसनको रुल्स चाहिँ हेरौँ है। हामीसँग यदि इन्टिग्रेसन छ के को, इन्टिग्रेसन अफ एफएक्स डिएक्स छ भने के हुन्छ? Is equals to function हुन्छ एउटा प्लस सी if के हुन्छ, यो फङ्सनको डिफ्रेन्सिएसन चाहिँ के हुन्छ हाम्रो स्मल एफएक्स हुन्छ, ठिक छ। टु नम्बर रुलले के भन्छ भन्दाखेरि integration of fx plus minus gx छ भने है, डिएक्स दिएको छ भने हामीसँग के हुन्छ, यसलाई हामी चाहिँ के गर्छौँ, integration of fx dx plus minus integration of g of x dx हुन्छ, ठिक छ। भनेको यसलाई पनि इन्टिग्रेसनलाई पनि के गर्न मिल्छ त, डिस्ट्रिब्युट गर्न मिल्छ, ठिक छ।
Yes sir.
थ्रीमा के हुन्छ भन्दाखेरि हामीसँग यदि integration of f of ax दिएको छ भने हामी चाहिँ के गर्छौँ, 1 upon a f of ax plus c, ठिक छ। यो केसमा पनि के हुनु पर्यो, एफ अफ एक्स चाहिँ के हुन्छ, डिफ्रेन्सिएसन अफ यो चाहिँ सेटिस्फाई हुनु पर्यो, ठिक छ। अर्को है, इन्टिग्रेसन अफ डेरिभेटिभ फङ्सन यदि माथि छ, कसको तलको फङ्सनको डेरिभेटिभ कहाँ छ मेरो माथि छ, डिएक्स छ भने हामीलाई सिधै के लेखिदिन्छौँ, एलएन एफएक्स को मोड प्लस सी। यसको लागि एउटा इक्जाम्पल है। इक्जाम्पलमा मलाई भन्यो integration of 2x upon x square plus 1 निकाल्नुहोस्। के निकाल्नुहोस्, 2x upon x square plus 1 निकाल्नु छ। अब तपाईँहरूले यसमा चाहिँ इन्टिग्रेसन बाई पार्ट्स युज गर्न जान्नुहुन्छ है। सिधै यसलाई के गर्ने हेर्नुहोस् त, एक्स स्क्वायर प्लस 1 को डिफ्रेन्सिएसन के हुन्छ? 2x हुन्छ,
हो। 2x आउँछ।
हुन्छ है।
हो।
एक्स स्क्वायर प्लस 1 को डिफ्रेन्सिएसन के हुन्छ? 2x हुन्छ भने यसलाई हामीले सिधै लेख्न मिल्छ। के लेख्न मिल्छ? के लेख्न मिल्छ?
2x 2x.
LN तल के छ? एफएक्स छ नि, ln x square plus 1 यसको मड हुन्छ, के हुन्छ?
हो।
यसको मड हुन्छ अनि प्लस सी, यति हो। सिधै लेख्न मिल्छ यो रुल अनुसार। यदि तलको डिफ्रेन्सिएसन डेरिभेटिभ चाहिँ माथि छ भने हामी के गर्छौँ? नेचुरल लगभित्र चाहिँ तलको भ्यालुलाई हालिदिन्छौँ, ठिक छ।
Yes sir.
अब अर्को रुल एउटा छ, यो चाहिँ लास्टमा म लेखिदिन्छु। अर्को यहाँ दुईवटा छ, एउटा दुईवटा रुल छ। दुईवटा चाहिँ के छ, कति नम्बर थियो त? 4 नम्बर है। 5मा भन्छ हाम्रो मेथड अफ सब्सटिट्युसन भन्छ। यो तपाईँहरू 11 क्लासमा पढ्नु होला, अहिले पढायो भने जे पढ्नु भयो त्यो पनि बिर्सिनुहुन्छ, ठिक छ। अनि 6मा जुन इन्टिग्रेसन बाई पार्ट्स रुल हुन्छ त्यही युभीवाला है। यसमा चाहिँ के हुन्छ, यदि मसँग सिम्पली लेख्यो भने युभी डिएक्स छ भने हामी चाहिँ यसलाई के लेख्छौँ? You integration of भी। यो त लेखाइसकेको छु मैले, इन्टिग्रेसन बाई पार्ट्स मैले लेखाइसकेको छु है।
हजुर। अँ।
हो।
यसलाई अलिकति सिम्पल भाषामा अझै लेख्न गयो भने हामीसँग के हुन्छ, integration of udV is equals to uv minus integration of v du, यसरी पनि लेखिन्छ यसलाई, जहाँ यु एक्समा छ र भी पनि एक्समा छ, आर डिफ्रेन्सिएबल फङ्सन। यो मैले किन लेखाएँ भने मैले चाहिँ यो इन्टिग्रेसन बाई पार्ट्सको जुन पहिलाको फर्मुला थियो नि, त्यो फर्मुला मलाई याद गर्न एकदम गाह्रो भइरहेको थियो है सुरुमा, ठिक छ। अनि मैले चाहिँ के सोचेँ त, यस्तो पनि फर्मुला छ मैले चाहिँ थाहा पाएँ यही फर्मुला बुकबाट, अनि यसलाई याद गरेँ। यो अलिकति हेर्न पनि सजिलो फिल भइरहेछ नि त उताभन्दा। हेर्नु त यसमा चाहिँ कस्तो छ, के के छ, कहाँ गयो हेर्नुहोस् त।
हो।
यो integration of v dx minus integration of differentiation of u dx integration of v dx, अनि फेरि त्यसको के इन्टिग्रेसन गर्ने एक्सले, होइन?
हो।
अलिकति भास्ट फिल भइरहेछ नि। तर हामी चाहिँ सिधा के भन्छौँ यहाँ, यदि युडिभी छ भने सिधै के गर्न मिल्छ, uv minus integration of v du। Example हेर्नुहुन्छ यसको,
Yes.
Product रुलको इक्जाम्पल हेर्नुहुन्छ है। इक्जाम्पल छ हामीसँग, मानौ integration of x ln x, x मात्रै नभनौँ, यसलाई चाहिँ म के भन्छु, ln x भन्छु, 1 ln x भन्छु। यति dx छ भने यसमा चाहिँ एउटा रुल हुन्छ, यो के छ, यसलाई म चाहिँ के भन्छु, इन्टिग्रेसन अफ युडिभीमा मलाई लिएर जानु पर्यो भने युको भ्यालु कति छ, 1 छ, डिभीको भ्यालु कति छ, ln x छ।
हो। अच्छा।
युको भ्यालु 1 छ, डिभीको भ्यालु के छ मसँग, ln x छ।
ln।
हामीलाई चाहिँ के चाहियो फर्मुला अनुसार हेर्नुहोस् त, you into भी पनि चाहियो नि त।
हो।
अब डिफ्रेन्सिएसनलाई चाहिँ भी निकाल्नको लागि म यसलाई के गरिदिन्छु, डिभी, दुइटै साइड इन्टिग्रेट गरिदिन्छु, केही फरक पर्छ?
पर्दैन।
अब युडिभी गरेपछि हामीसँग भी आउँछ, is equals to ln एक्सको डिफ्रेन्सिएसन कति हुन्छ, 1 बाई एक्स हुन्छ
हो।
है। भने अब हामीसँग युभी आइसक्यो, माइनस यो भीको डिफ्रेन्सिएसन कति, भी इन्टु डियु, भी चाहिँ 1 बाई एक्स छ, इन्टु डियु कति छ, यु त हामीसँग छ यहाँ, डियु निकाल्यो भने के हुन्छ, डियु बाई डिएक्स निकालौँ न, के हुन्छ, भ्यालु 0 आउँदैन, you equals to 1 छ भने आउँछ कि आउँदैन? यसलाई डिफ्रेन्सिएट गऱ्यो भने युलाई भ्यालु कति आउँछ हामीसँग, you is equals to 1 दिएको छ भने d1 upon dx होइन, यो त कन्सट्यान्ट छ भने यसको भ्यालु सिधै 0 हुँदैन
हो। हुन्छ, यो त जिरो हुन्छ।
है। डियुको भ्यालु के भयो त हामीसँग 0 भयो है। अब हामीसँग के छ, इन्टिग्रेसन अफ भी, भीको भ्यालु कति छ, 1 बाई एक्स छ इन्टु 0, कति आयो त हामीसँग, युको भ्यालु कति छ, 1 छ, भीको भ्यालु कति छ हामीसँग? वान बाई एक्स छ,
हो।
माइनस जिरो भ्यालु कति? One by x. हामीले यही पढाएको छौँ, एलएन एक्सको भ्यालु चाहिँ वान बाई एक्स हुन्छ इन्टिग्रेसन।
एक्स।
छैन पढेको? हेर्नुहोस् त, इम्पोर्टेन्ट पोइन्ट्समा मैले लेखाएको होला, छ।
हो।
ल, यति मात्रै गरौँ आजलाई।
हुन्छ सर।
यति मात्रै गरौँ। तपाईँहरूको पनि दिमागको दही भइसक्यो होला, मलाई थाहा छ। आजको चाहिँ पुरै ओटिएस गएर होला, ओटिएस भन्छ नि, ओभर the head भनेर।
Yes sir.
फर्स्ट आवरमा पढेको त अलिअलि बुझेको पनि होला डिफ्रेन्सिएसनमा, होइन?
उम्,
अनि यो लास्ट आवरमा जुन इन्टिग्रेसन पढ्न सुरु गऱ्यो त्यतिखेरदेखि सबैलाई रक्सी खाने मन भएर होला हो, केही गरी चाहिँ छुटकारा पाऊँ भन्ने चाहिँ फिल भएर होला, होइन?
अँ।
ल, हाम्रो चाहिँ आज कोर्स यहीँ सक्यो है। मेरो जुन पोर्सन थियो म्याथको चाहिँ यहीँ सक्यो। अब एउटा चाहिँ तपाईँहरूलाई मैले सोचेको अनुसार एउटा सिम्प्लिफिकेसनको चाहिँ हुन्छ नि, सिम्पली चाहिँ हामी सिम्प्लिफाई कसरी गर्छौँ इक्वेसन्सहरूलाई अथवा चाहिँ एक्सप्रेसन्सहरूलाई, जुन ट्रिक्सहरू हुन्छ नि सिम्प्लिफाई गर्ने, जुन तपाईँहरूले बोर्डमास रुल युज गर्नुहुन्छ नि, हो त्यस्तो केही टिप्स एन्ड ट्रिक्सको एउटा क्लास लिउँ भनेर मैले सोचेको थिएँ।
उम्, हो।
एकचोटि म कुरा गर्छु, त्यसपछि I will inform you, अथवा दाइले नै इन्फर्म गर्नुहुन्छ होला है। यदि त्यो भएन भने हामी चाहिँ सिधै अब सेटमा जान्छौँ।
उम्,
अब सेट तपाईँको कहिलेदेखि सुरु भइरहेको छ मलाई थाहा छैन,
ट्युसडेदेखि।
ट्युसडेदेखि हो। तपाईँहरूलाई सिम्प्लिफिकेसन क्लास चाहिन्छ कि चाहिँदैन?
Yes sir.
चाहिन्छ।
चाहिन्छ है सबैलाई हो।
Yes sir.
हो।
Yes sir.
एउटा अझै कुरा है, म चाहिँ अब रेकर्डिङ भइरहेछ होइन के।
Yes sir.
ल, आज क्लासलाई चाहिँ thank you, यहीँ बन्द गरौँ।